हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ। जीवनको रोटी, जीवनको पानी अनि जीवनभरि आनन्द दिने, जीवनलाई नै एउटा के भने स्वर्गमा लगेर अनन्त जीवन दिने हाम्रा प्रभु येशू मात्रै हुनुहुन्छ। संसारभरि, विश्व ब्रह्माण्ड, युनिभर्सभरि खोज्दाखेरि एउटै मात्रै प्रभु हुनुहुन्छ, उहाँ प्रभु येशू हुनुहुन्छ। उहाँ नै प्रभु येशू ख्रिस्टको नाममा तपाईँहरू जतिजना जुममा जोइन हुनुभएको छ अनि फेसबुकबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यस्तै गरिकन लाइभ फेसबुक लाइभबाट अनि जुमबाट हेर्दै हुने सबैलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ। जयमसिह। प्रियजनहरु, तपाईँलाई म अलिकति यो आजको छलफल गर्नुभन्दा अलिकति अगाडि म तपाईँलाई केही कुराहरू देखाउन गइरहेको छु। तपाईँले यसमा अलिकति मसँग पनि कुराकानी गर्न सक्नुहुन्छ। सम्भवतः तपाईँले एउटा चित्र देख्दै हुनुहुन्छ होला। यो चित्र हेर्नुहोस्। चित्र कतिजनाले चिन्नुभयो मलाई थाहा छैन। तपाईँले यो चित्रमा के देख्नुहुन्छ? यो अङ्क नहेर्नुहोस्, चित्र मात्रै हेर्नुहोला। यो चित्रलाई एकछिन आधा मिनट जति हेर्नुहोस् ध्यान दिएर, तपाईँ के के देख्नुहुन्छ? चित्र छ यहाँ जसमा खेत छ। खेतमा तपाईँले हेर्नुहोस् केही कुराहरू उभिएर बसेको छ। उभिएर बसेको ठाउँमा केही कुराहरू लुकेर बसेको छ। उभिएर बसेको मुनि केही कुरा लुकेर बसेको छ। केही कुरा चाहिँ के भएको छ भनेदेखि उभिएर बसेको छ। तपाईँले कुन कुरालाई प्रष्ट देख्नुहुन्छ, कुन कुरालाई अलिक कम्ती देख्नुहुन्छ? यहाँ भन्दै गर्दाखेरि तपाईँले हेर्नुहुन्छ होला खम्बा, पिलरहरू छन्, सिमेन्टका पिलरहरू हुन् यिनीहरू। सिमेन्टको पिलर मुनि भित्ति चिप्किए जस्तो चिप्किएको एउटा चिज छ, सर्प चिप्किए जस्तो छ। कुनै चाहिँ अलि मासतिर निस्किए जस्तो पनि छ, कुनै धेरै जस्तो चाहिँ निस्किएको छैन। अनि त्यो चाहिँ के हो तपाईँ चिन्नुहुन्छ? भन्नुहोस् त, चिन्नेले एकजनाले भन्नुहोस् त।
Dragon fruit.
Okay, dragon fruit. Okay, अनि यो अर्को सेतो सेतो देखिएको चाहिँ, सेतो सेतो देखिएको चाहिँ पिलर होइन। अब यसलाई ध्यान दिएर हेर्नुभयो तपाईँले। अब फेरि म अर्को देखाउँछु, अर्को पनि देखाउँछु है त, त्यो पनि हेर्नु होला। त्यो अघिको चित्रलाई यो चित्रमा के फरक छ त्यो पनि हामीहरू हेर्ने कोसिस गर्नेछौँ। अब यसमा हेर्नुहोस्, अघिको र अहिलेको चित्र, अघिको पिलर भन्दा मुनि मुनि लहरा थियो, यानि कि सर्प चिप्किए जस्तो ड्रागन चिप्किएको थियो। र अब अहिले हेर्नुहोस्, पिलर कहाँ छ, त्यो बिरुवा कहाँ पुग्यो। तपाईँले हेर्न सक्नुहुन्छ पिलर कहाँ छ, बिरुवा कहाँ पुग्यो। हेर्नुभयो नि त, अघिको र अहिलेको के फरक भयो? पिलर जहाँको ताहीँ छ, पिलर जहाँको ताहीँ छ, तर चाहिँ त्यो जुन बिरुवा छ, बिरुवा चाहिँ के भएको छ त भन्दाखेरि माथि पिलरलाई पनि नागेर माथि पुगेको छ, माथि पुगेको छ। ओके, अब अर्को म लास्ट देखाउँछु। अर्को के देखाउँछु त भन्दाखेरि देखाउन खोज्दै थिएँ, यता अर्कोतिर क्लिक भएछ। एनिवे म देखाउनै लागेको छु। अर्को पनि हेर्नु होला। अब यसमा पनि हेर्नुहोस्, यसमा चाहिँ के देख्नुहुन्छ? अब यसमा पनि पिलर पिलरै छ, पिलर पिलरै छ। अनि त्यसमा चाहिँ अघिको सुरुको चित्रमा अलिकति लुकेर छेपारो चिप्किए जस्तो थियो, दोस्रोमा अलिकति बाहिर निस्किएको थियो, तेस्रो चित्रमा त के भएको थियो भनेदेखि के भएको छ भने पुरै बढेको छ। र बढेको मात्रै होइन, फल पनि फलेको छ। तर फरक चाहिँ के छ त भन्दा यो अहिले त्यो पिलर जुन छ, पिलर पनि बढेको छ, पिलर पनि बढेको छ यो लहरा सँगसँगै, पिलर त बढेको छैन। तर के चाहिँ बढेको छ त लहरा मात्रै बढेको छ, पिलर बढेन, लहरा बढ्यो। तपाईँले यही कुरा देखाउन खोजेको। सुरुको चित्रमा के देख्यौँ त भन्दा पिलरभन्दा सानो लहरा थियो, दोस्रोमा हेऱ्यौँ पिलर जस्तोको तस्तै छ, लहरा बढेको छ, पिलरलाई अलिकति नागेको छ। तेस्रोमा हामीले हेऱ्यौँ पिलर चाहिँ के भएको छ त भन्दाखेरि तभन्दा जस्तोको तस्तै छ, अझ छोपिएको छ, लहराले पुरै छोपेको छ, त्यो चाहिँ के छ भने बढेको छ, फल पनि लागेको छ। हुन्छ, यति कुरो हेर्दै गर्दा तपाईहरुले के विचार गर्नुभयो? तपाईहरुले भन्न सक्नुहुन्छ के विचार गर्नुभयो? एकजनाले सेयर गर्नु त के यसबाट के तपाईले विचार गर्नुभयो? एकजनाले भन्नुहोस् ल, के देख्नुभयो, के विचार आयो तपाईको मनमा?
म भन्छु जयमसिह हजुरहरू सबैजनालाई।
जय मसीह।
मैले त्यो के विचार आयो भन्दा सुरुमा चाहिँ त्यो बोट भर्खरै लहरा मात्र थियो होइन, अनि बढेको थिएन, त्यो टाँसिएको मात्र थियो त्यो पिलरमा। अनि दोस्रोमा आएपछि त्यो पिलरलाई पनि नागेर त्यो फल माथि पुग्यो। अनि तेस्रोमा आएपछि ऊ लहरा लहरा भएर फेरि त्यसमा त्यसले फल दियो भनेपछि त्यो भन्न खोजेको कुरा चाहिँ अब हामी परमेश्वरमा त्यसरी नै बढ्नुपर्ने। अनि त्यो पहिला हामी अब परमेश्वरमा त्यस्तो धेरै नबढेका, अनि पछि फेरि हामी त्यो लहरा नाग्ने जस्तो गरेर बढ्ने, पछि चाहिँ फल फलाउने हुनुपर्छ भन्ने कुरा त्यसले सङ्केत गरेको मैले चाहिँ बुझेँ।
ओके, ल धेरै धेरै धन्यवाद निरु सिस्टरले सेयर गर्नुभएको लागि धेरै धेरै धन्यवाद दिन्छु। हुन्छ, हामी अब यो बारेमा केही मात्रामा छलफल गर्नेछौँ। आउनुहोस् हामी छलफल गरौँ। साँच्चै नै आज हामीले हेर्दाखेरि योबाट के देख्दछौँ त भन्दाखेरि हाम्रो आजको विषय के रहेको छ तपाईहरुलाई मैले बताउँदै गरेको छु। हाम्रो विषय रहेको छ चर्च हेल्थ। चर्च हेल्थमा हामी आज हेर्दैछौँ, के हेर्दैछौँ त भन्दाखेरि चर्च वृद्धि भनेर हामी हेर्दैछौँ। आमेन। चर्च वृद्धि, त्यो अहिलेको कुरा तपाईँले विचार गरिराख्नुहोस्। अब हामी क्लासतिर जानेछौँ र हेर्नेछौँ के भन्छ आजको क्लासले। हाम्रो विषय रहेको छ चर्च हेल्थ र हाम्रो आजको अध्याय रहेको छ 12 र हाम्रो आजको भाग रहेको छ 27। 27 भागमा हामी पुगिसकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज हाम्रो विषय रहेको छ चर्च अथवा स्वस्थ चर्चको महत्त्वपूर्ण चिन्ह के हो? बाइबलीय चेलापनको वृद्धि। बाइबलीय चेलापनको वृद्धि कसरी वृद्धि हुनुपर्छ? ज्योति जस्तै वृद्धि हुनुपर्छ। जसरी तपाईँले आफ्नो मोबाइलमा देखिरहनु भएको छ चेलापनको वृद्धि भनेर, तपाईँको एकदम वृद्धि भएर ज्योति एकदम बाहिरतिर गइराखेको छ। यस्तो किसिमको ज्योति, यस्तो किसिमको वृद्धि हुनुपर्छ। यसरी छरिनुपर्छ, छरपष्ट हुनुपर्छ, ज्योतिहरू प्रष्टसँग अरूले देख्नुपर्छ। र त्यसको लागि हामीलाई किन त पढ्नुपर्छ भने चर्च, हामीले हाम्रो चर्चलाई स्वस्थ बनाउनुपर्छ। चर्च स्वस्थ भन्नुको मतलब के रहेछ त भन्दाखेरि चर्च चाहिँ के छ त भन्दा जीवित चिज हो, जीवित चिज हो। अघि हामीले हेर्दै गरेका थियौँ, चर्च जीवित चिज हो भने, चर्च जीवित चिज हो भने जीवित चिज चाहिँ के हुन्छ, निर्जीव चिज चाहिँ के हुन्छ? अघिको चित्रलाई सम्झिनुहोस्। अब निर्जीव भनेको सास नभएको चिज हो, जस्तो ठड्याएको त्यस्तै बसिरहन्छ, जस्तो ठड्याएको त्यस्तै बसिरहन्छ। त्यो पिलरलाई तपाईँले विचार गर्नुहोस्, एक वर्ष होइन दशौं वर्ष पनि त्यहाँ राख्यो भने त्यो त्यहाँभन्दा बढ्दैन बढ्दैन, बरु घट्ला, त्योभन्दा बढ्दै बढ्दैन, जस्ताको तस्तै रहन्छ। तर त्यो बिरुवा रोप्दाखेरि त सानो बिरुवा रोपेको थियो, सानो बिरुवा रोपेको थियो, तर त्यो पिलर गाड्दा नै बिरुवाभन्दा त येमानको पिलर गाडेको थियो, एकदम ठुलो पिलर गाडेको थियो, बिरुवा त सानो थियो। तर त्यो बिरुवा चाहिँ के भयो त भन्दा समय आउँदै जाँदा सब बिरुवा चाहिँ बढ्दै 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 गएर के भयो, सुरुमा त त्यही पिलरमा लुकेको जस्तो लाग्थ्यो, तर बढ्दै गयो, पिलर चाहिँ धेरै ठुलो, त्यो बिरुवा चाहिँ धेरै सानो, बढ्दै गयो बढ्दै गयो, सानै छ। अनि त्यसपछि आएर के भने पिलरलाई पनि नाग्यो भनेपछि पिलरलाई चाहिँ अब केही समयपछि पिलरभन्दा पनि अग्लो भयो। त्यसपछि चाहिँ के भयो त भन्दाखेरि त्यहाँ त मल पनि हालेको छ, मल पनि हालेको छ, मल त त्यो बिरुवालाई मात्रै हालेको छैन, पिलरलाई पनि त हालेको छ मल। मल त पिलरलाई पनि त किसानले त पक्षपात त गरेको छैन, किनभने त्यो बिरुवाकै जरामा त्यो पिलर छ भनेपछि त पिलरकै जरामा मल पनि परेको छ, पिलरकै जरामा पिलरकै जरामा पानी पनि परेको छ, पिलरकै जरामा झार आयो भने पिलरकै जराको झार पनि उखलेर सफा गरेको छ। बिरुवालाई जति स्याहार गरेको छ त्यत्तिकै स्याहार पिलरलाई पनि पुगेको छ। त पिलर चाहिँ जहाँको त्यहीँ बस्ने, तर लहरा चाहिँ एकदम ठुलो भएर कस्तो झपक्क भएर पिलरलाई नै छोपेर फल पनि फलिसकेको छ। भनिसकेपछि कस्तो चिज बढ्दो रहेछ? पानी पाएर पनि, मल पाएर पनि, स्याहार पाएर पनि के चिज चाहिँ बढ्दो रहेछ, के चिज चाहिँ बढ्दो रहेछ? प्रियजनहरू हेर्नुहोस् है, अब पिलरलाई र त्यो ड्रागन फ्रुटलाई किसानले पक्षपात त गरेको छैन नि। किन पक्षपात गरेको छैन भने पिलरकै फेदमा त्यो रोपेको छ, त्यसको दुईटाको जरा एउटै छ, हालाकि एउटाको जरा छैन, तर दुईटा त सँगै छ नि त। उसलाई मल हाल्दा उसलाई पनि पुग्छ, उसलाई पानी हाल्दा उसलाई पनि पुग्छ। प्रियजनहरू, त्यो खेतमा एउटा मात्रै त छैन पिलर र बोटहरू, त्यो खेत त पुरै बोटै बोट छन्, पिलरै पिलर छन्। प्रियजनहरू, त्यस्तै गरिकन हाम्रो चर्च पनि त्यो खेतलाई तपाईँले मण्डली भन्नुहोस्, मण्डलीमा के छ भने पिलरै पिलर छन्, मण्डलीमा के छन् भने बिरुवै बिरुवा छन्। अनि त्यहाँ वचन प्रचार गर्ने मान्छेले मल र जल पानी दिने काम सबैलाई बराबर गर्छ, तर कोही चाहिँ जस्ताको तस्तै हुने, कोही चाहिँ वृद्धि भएर फल फलाउन थाल्ने। किन त्यस्तो भएको? तपाईँ हामीहरू मध्ये कतिजनाले दशौं वर्षसम्म पनि पानी हालेको हालै छ, किसानले पानी हालेको हालै छ, तपाईँकै नजिकै ड्रागन फ्रुटको बिरुवा रोपेको छ, तपाईँकै छेउमा छ, अनि त्यसपछि तपाईँकै छेउमा अर्को छ भनेपछि मल पनि बराबर हालेको छ, पानी पनि बराबर हालेको छ, वचन रूपी पानी, वचन रूपी मल बराबर हालेको छ। 10 वर्षमा एउटा चाहिँ बढेर हुलुक्क हलक्क भएर चाहिँ के भनेदेखि फलै फलाउन थाल्यो, एउटा चाहिँ जहाँको ताहीँ छ अथवा अलि घट्ला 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 जस्तो छ। भनेपछि यो मण्डली खेत हो। भनेपछि कोही चाहिँ पिलर हुन्, कोही चाहिँ के हुन् त भन्दाखेरि फ्रुटका बिरुवाहरू हुन्। भनेपछि हाम्रो मण्डलीमा पनि अब यसमा हामीले के विचार गर्नुपर्छ भने हाम्रो उद्देश्य चाहिँ मण्डलीलाई कसरी निरोगी बनाउने, कसरी स्वस्थ बनाउने। मण्डलीलाई स्वस्थ बनाउनको लागि के हुनुपर्छ, धेरै कुराहरू मैले बताइसकेको छु, तर चाहिँ अरू के हुनुपर्छ त यो विषयमा, यो पाठमा, आजको पाठमा भन्दा यो अस्तिको पाठदेखि नै हामीले कुरा गर्दैछौँ, 26औं पद भागदेखि। बाइबलीय चेलापन चाहिँ कस्तो हुनुपर्छ? चेला बाइबलीय हुनुपर्छ, तर चेला वृद्धि हुनुपर्छ, अनि मात्रै चर्च स्वस्थ हुन्छ प्रियजनहरू। त त्यो के भन्छ, पिलरै पिलर गाडेको गाडै हामी गयौँ, बिरुवा रोपेनौँ, बिरुवा बढेन भनेदेखि त्यसबाट हुर्किन्छ, त्यसबाट आउँछ त केही कुराहरू उत्पादन हुन्छ, हुँदैन। त्यस कारणले गर्दा तपाईँ हामीहरूको मुख्य उद्देश्य के हुनुपर्छ, अगुवाहरूको उद्देश्य के हुनुपर्छ त भन्दा आफ्नो मण्डली, आफ्नो खेतमा भएका बिरुवाहरूलाई कसरी हुर्काउने भन्ने चाँजो पाँजो चिन्ता, अनि मल बिउ, मल पानी आदि इत्यादि, भिटामिन आदि इत्यादि दिनुपर्छ। त्यो चाहिँ के हो? परमेश्वरको वचन, सेवा र सङ्गति, उत्साह। कहिले कहिले काहीँ के भनेदेखि उत्साह मात्रै होइन, कहिलेकाहीँ तालिम, तालिम मात्रै होइन, कहिलेकाहीँ चाहिँ के चुनौती, चेतावनी अनि अनुशासन, यस्ता कुराहरूबाट चाहिँ के हुनुपर्छ? ती सबै के हुन् त मण्डलीमा त भन्दाखेरि मल, बिउ, अनि त्यस्तै गरिकन के भनेदेखि पानी, भिटामिन भनेको त्यही हो। अनि त्यो जब उसले लिँदै गर्छ, अब यहाँ त्यो पिलर चाहिँ किन बढेन त भन्दाखेरि किसानले हालेको जुन मल छ, पानी छ, उसलाई पनि पर्यो, तर उसमा यो क्षमता भएर कि उसले लिन सकोस्, उसले लिनै सकेन, तान्नै सकेन, उसले त्यसलाई युटिलाइज गर्नै सकेन, उसको वरिपरि त्यसै खेर गएर गयो। त खेर गयो, त्यस्तै गरिकन खेर गएको कारणले गर्दा उसको वृद्धि भएन, उसले लिनै सकेन, तान्नै सकेन, खानै सकेन, युटिलाइज गर्नै सकेन, कसरी बढोस्? त्यस्तै तपाईँ हामी पनि कतिजना मण्डलीमा आउँछौँ जान्छौँ, त हामीले दिएको वचन लिनै सक्दैन, खानै सक्दैन, सोच्नै सक्दैन, बुझ्नै सक्दैन भने दशौं वर्षसम्म जहाँको त्यहीँ हुन्छ, त्यो पिलर नबढेर ठाडो परेर ठडिराखेको। प्रियजनहरू, जसले धेरै वचन खान्छ अथवा जसले जुन बिरुवाले ड्रागन फ्रुट तपाईँले हेर्नुभयो, त्यसले फल के त्यसले मल पनि धेरै खायो, पिलरलाई दिएको पनि त्यसले खाइदियो, पानी पनि त्यसले खाइदियो, सबै खाइदियो। खाएपछि के भयो? हुलुक्क बढ्यो, हुलुक्क होइन हलक्क बढ्यो, अहिले पनि हुलुक्क भन्न खोजेको थिएँ, हलक्क बढ्यो। हलक्क बढिसकेपछि के भयो त भन्दाखेरि त्यो माथि गएर के भयो त भन्दाखेरि झुक्यो, निहुरियो। निहुरियो के भयो त? निहुरिएको ठाउँमा के भयो? फल लाग्यो। यसको मतलब प्रियजनहरू, चर्चमा पनि जति मानिसहरू छन् जसले परमेश्वरको वचनलाई मलको रूपमा, त्यस्तै गरी पानीको रूपमा, किनभने परमेश्वर त जीवनको रोटी हो, जीवनको ज्योति हो, जीवनको पानी हो, त्यो उसले पिउँदै गर्छ, खाँदै गर्छ, लिँदै गर्छ भने ऊ के हुन्छ? आत्मिक रूपमा वृद्धि हुँदै जान्छ। जब आत्मिक रूपमा वृद्धि हुँदै जान्छ त्यो पिलरभन्दा ठुलो हुन्छ, अग्लो हुन्छ। त अग्लो भएर के हुन्छ त? अग्लो भएर के हुन्छ? पिलर त जस्ताको जस्तै सिधाको सिधा हुन्छ, तर त्यो बढेको बिरुवा चाहिँ जुन छ त्यो चाहिँ के हुन्छ त भन्दा पुरै निहुरिन्छ, पुरै के हुन्छ? झुक्छ। झुकेको फल, झुकेपछि के हुन्छ? त्यसमा फल पनि लाग्छ, सबैले मन पराउँछन्। त्यस्तै मण्डलीमा पनि प्रियजनहरू, मानिसहरू कतिपय दिएको वचनलाई एकदमै राम्रोसँग लिन्छन्, खान्छन्, पिउँछन्, मनन गर्छन्, युटिलाइज गर्छन्, पचाउँछन्, त्यसै अनुसार वृद्धि हुन्छन्। अनि वृद्धि भइसकेपछि के हुन्छ त भन्दा उनीहरू बढ्छन्, हलक्क बढ्छन्। हलक्क बढिसकेपछि के हुन्छ? उनीहरू झुक्छन्। झुकेपछि के हुन्छ? फल लाग्छ। यसको मतलब तिनीहरू के हुन्छ? वृद्धि हुन्छ। वृद्धि भएपछि नम्र हुन्छन्। नम्र भएपछि उनीहरूले पनि चेलाहरू बनाउन, चेलाहरू टाढा टाढादेखि हेर्नुहोस् त रातो रातो फल देखिएको त्यसरी देखिन थाल्छ। अब तपाईँहरूमध्ये कतिजना चाहिँ पिलर जस्तो हुनुहुन्छ, कतिजना चाहिँ यो ड्रागन फ्रुट जस्तो वृद्धि भएर झुकेर फलै लागेको जस्तो हुनुहुन्छ, अथवा तपाईँको मण्डली कति त्यस्तो छ। अब तपाईँ क्षम्याउनुहोस् प्रियजनहरू, यदि तपाईँहरू परमेश्वरको वचन रूपी तपाईँको के भनेदेखि वचन रूपी मल, जल, पानी दिँदै गर्दाखेरि तपाईँ कति बढिसक्नु भएको छ। तपाईँको मण्डली पनि बढ्नुपर्छ, वृद्धि हुनुपर्छ। किन? जो मल पाएर पनि बढ्दैन, जो पानी पाएर पनि पिउन सक्दैन, जो पानी पाएर पनि बढ्दैन, त्यो चाहिँ जीवित, त्यसलाई चाहिँ जीवित भन्न सकिँदैन। जस्तो पिलर, त्यसलाई जति हालिदिए पनि केही फरक पर्दैन, बढ्दै बढ्दैन। तर जीवित चिज हो भने चाहिँ आजभन्दा भोलि अलिकति भए पनि बढ्छ, अलिकति भए पनि बढ्छ। प्रियजनहरू, तपाईँ हामीले कति कति वचन हामीले अहिलेसम्म कति 10 वर्ष भयो प्रभुमा हामीले विश्वास गरेको भने कति कति हजार पटक हामीले वचन सुन्यौँ। अनि त्यो कति हजार पटक सुन्दाखेरि त्यो कति डोका मल हामीले खायौँ, कति लिटर पानी हामीले खायौँ, आत्मिक पानी र आत्मिक मल खायौँ, त्यसबाट किन वृद्धि भएन? वृद्धि भएन भने हामी के हो त? पिलर जस्तो हो कि सास नभएको आत्मिक रूपमा? यदि हो भनेदेखि हामी बढेको हुनुपर्छ। त्यसकारण मण्डली स्वस्थ हुनको लागि के हुनुपर्छ? त्यो मण्डलीमा धेरै धेरै चेलाहरू भएको हुनुपर्छ, धेरै चेलापनको वृद्धि भएको हुनुपर्छ भन्ने सन्दर्भमा हामीले कुराकानी गर्दै थियौँ। प्रियजनहरू, यस्तो किसिमको वृद्धि अतिरिक्त क्रिस्चियन आत्मत्यागमा जरादेखि नै रहेको र पवित्रतामा दिनका दिन बढ्दै गएको हुनुपर्छ। जस्तो भन्नुको मतलब के हो भने, जस्तो तपाईँलाई अहिले मैले वृद्धिको कुरा गरेँ, चेलापनको वृद्धिको कुरा गरेँ, त्यो वृद्धि तपाईँको मण्डलीमा हुनै पर्छ। यो चाहिँ यसमा कुनै अर्को विकल्प छैन प्रियजनहरू। अर्को जस्तै स्वर्ग जान येशू बाहेक अर्को विकल्प छैन भने जस्तै मण्डली स्वस्थ पार्नलाई पनि चेलापनको वृद्धि हुन बाहेक अर्को विकल्प छैन। त यस्तो वृद्धि हुनको लागि के हुनुपर्छ त? क्रिस्चियनहरू आत्मत्याग गर्नुपर्छ। आत्मत्याग भनेको के हो त? सिम्पल भाषामा तपाईँले बुझ्नु पर्दा आत्मत्याग भनेको के बुझ्नु भने सबैभन्दा पहिलो प्राथमिकता म परमेश्वरलाई दिन्छु, यसैलाई आत्मत्याग भन्छ। अनि यो कुरा चाहिँ तपाईँको जरादेखि नै वृद्धि भएको हुनुपर्छ, यानि कि तपाईँको भित्र आन्तरिक आत्मादेखि नै यो चाहिँ गढेको हुनुपर्छ। जरा जस्तो जमिनमा गाडिन्छ त्यस्तै गाडिएको हुनुपर्छ र तपाईँको पवित्रतामा दिनका दिन बढ्दै गरेको हुनुपर्छ। एक महिमादेखि अर्को महिमामा बढ भनेको छ नि, त्यस्तै गरी के हुनुपर्छ त भन्दाखेरि एकबाट अर्कोसम्म के हुनुपर्छ? बढेको बढै जानुपर्छ। त यदि बढेन, आजभन्दा भोलि बढेन, तपाईँको बिरुवा अब अलिक कति सिमीहरू लगाउनु भएको छ, हाम्रो पनि यहाँ कति रायोको सागहरू लगाएको छ, त्यो रायोको सागहरू लगाएको एक हप्ता अगाडि पुरै टिपेर खाइन्छ, अब छैन, अब सम्पूर्ण सकियो भने जस्तो गरेर एउटा सानो सानो पात मात्रै छोडेर साग खाइयो।
एक हप्ता पछाडि त पहिलेको भन्दा बढी हल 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 भएर आएको रहेछ। भनेपछि किन आयो? त्यसैको छेउमा एउटा मेवाको पात पनि थियो, त्यो पात त बढेकै थिएन, जस्तोको तस्तै थियो प्रियजनहरू एक हप्तामा। यसको मतलब के हुँदो रहेछ भने जे चिज निर्जीव हो त्यो चिज बढ्दैन, जे चिज जीवित हो त्यो चिज बढ्छ। यानि कि तपाईँ हामी यदि परमेश्वरमा जीवित हो भने हामी बढ्न पर्छ, बढ्न पर्छ। हामी बढेन भने हामी जीवित हो भनेर आत्मिक रूपमा भन्न सकिँदैन। त्यसै कारणले हामीहरू तपाईँ आफूले आफूलाई च्यालेन्ज दिनुहोस्, म हिजोभन्दा आज कति बढेँ आत्मिक रूपमा, म आजभन्दा भोलि कति बढेँ। घट्ने कुरो छैन, पछाडि फर्किएर नुनको खाँबो हुनु छैन, पछाडि फर्किने होइन, अगाडि अगाडि कसरी म बढेँ, कति बढेँ। तपाईँले कतिपय अवस्थामा आफ्नो छोराछोरी अथवा आफैलाई पनि कतिपय अवस्थामा सेमिनारमा पठाउनु भएको होला, एक दिन दुई दिनको सेमिनारमा अथवा एक हप्ता दुई महिनाको सेमिनारमा बसुन्जेल तपाईँले त्यहाँ नाचगान गरुन्जेल, सङ्गति गरुन्जेल तपाईँले ओहो म त अब वृद्धि भएको जस्तो लाग्छ। त्यो छोडेर फेरि घरमा आएर 2-3 महिनापछि फेरि पहिलाकै ठाउँमा आएको जस्तो लाग्छ, घट्यो। भनेपछि फलाम चाहिँ त्यहाँ सेमिनारमा तातेको थियो, पछि गएर फलाम सेलायो। प्रियजनहरू, त्यस्तो किसिमको भयो भने वृद्धि भएको मानिँदैन। त्यसले गर्दाखेरि त्यस्तो व्यक्ति भएको मण्डलीलाई स्वस्थ मण्डली भन्न सकिँदैन। किनभने यहाँ याकुबले पनि के भनेको छ त भन्दा याकुबको 2:20-24 भन्छ, मूर्ख हो, ल मूर्ख हो भन्ने छ यसले, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? तिमी देख्छौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यस्तो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तिमीहरू देख्छौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्रै होइन। प्रियजनहरू हो, मान्छे धर्मी ठहरिनको लागि अर्थात् मान्छेको वृद्धि हुनको लागि अर्थात् चेलापनमा वृद्धि हुनको लागि दुईटा कुरा एकदमै आवश्यक छ। एउटा कुरा के त भन्दा काम। काम भनेको के हो? खेतमा गएर गर्ने कामलाई भनेको होइन। यो चाहिँ यस्तो काम जुन कामद्वारा तपाईँले गरेको कामद्वारा मानिसहरूले तपाईँले गरेको विश्वास देख्नेछन्, त्यो कामलाई भनिराखेको छ। हामी विश्वास चाहिँ छ भन्छौँ तर चाहिँ घरैमा बस्छौँ, वृद्धि हुने काम केही छैन। न त हामी अध्ययन गर्छौँ, न त हामी अध्ययन गरेको कुरा अरूलाई बताउँछौँ, न त हामी के भनेदेखि आफै चाहिँ अरूलाई बताउँछौँ, न त अरूले बताएको कुरा नै अरूलाई सेयर गर्छौँ, न त हामी के भन्छ वचन सुनुन्जेलसम्म पनि हामी ध्यान दिएर सुन्छौँ, न त हामी सुनिसकेपछि अरूलाई भन्न सक्छौँ। प्रियजनहरू हो, यसो गर्दाखेरि के हुन्छ भने म विश्वासी हुँ भन्ने मात्रै बाँकी रहन्छ, 50% मात्रै भयो त्यो। त विश्वासी हुँ भन्ने कुरा चाहिँ केले जनाउँछ त? केले विश्वासी हुँ भन्ने कुरा केले देखाउँदछ त? केले डेमोन्स्ट्रेट गर्दछ त? केले चाहिँ प्रदर्शन गर्दछ त भन्दा कामद्वारा। जस्तो कि उदाहरणका लागि अब्राहमले आफ्नो इसाकलाई वेदीमा लडाइदिए, अर्पण गरिदिए परमेश्वरको नाममा, के उनीहरूले काम गरेनन् र? यो काम गरेको होइन र? यो असल काम होइन र? यदि यो असल काम हो भने के आधारमा उनले गरे त? विश्वासको आधारमा होइन र? यसको मतलब उनले गरेको कामले के देखायो? विश्वास देखायो होइन र उनको विश्वास? त्यस कारणले प्रियजनहरू, हामीहरूले यहाँ के भन्छ भने मण्डली वृद्धि हुनको लागि दुईटा काम अत्यन्तै आवश्यक पर्छ। त्यो काम हो परमेश्वरमा विश्वास गर्नु, त्यसपछि विश्वास गरेको कुरा आफ्नो जीवनबाट प्रदर्शन गर्नु। त्यो काम हामीले गर्नु नै पर्दछ प्रियजनहरू। त्यस्तै गरी 2 पत्रुस 1:5-11 ले के भन्छ भने, यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण, सद्गुणमा ज्ञान थप। हेर्नुहोस् है, यहाँ कस्तो ब्युटिफुल दिएको छ। के गर त भन्दा सबै किसिमका प्रयत्नद्वारा। हेर्नुहोस् है, सबै किसिमका प्रयत्नद्वारा भनेको के हो? तपाईँले गर्न सक्ने तपाईँको क्षमता कति छ सबै क्षमता प्रयोग गर्नुहोस् र त्यो क्षमता प्रयोग गरेर विश्वासमा सद्गुण थप्नुहोस्। तपाईँको विश्वासमा सद्गुण भनेको के हो? राम्रो राम्रो गुणहरू थप्नुहोस्, नराम्रो गुण नथप्नुहोस्। अब सद्गुणमा के थप्नुहोस्? ज्ञान थप्नुहोस्।
प्रियजनहरू, तपाईँ विचार गर्नुहोस् कि, एउटा विचार गर्नुहोस् कि तपाईँ यति मात्रै कुरा गर्नुभयो भने पनि तपाईँले एकदम राम्रो मान्छे हुनुहुन्छ। जस्तो कि हामीहरू सबै किसिमका प्रयत्नद्वारा भनेपछि हरेक प्रयत्न तपाईँले गर्न सक्ने कोसिसद्वारा तपाईँ विश्वास गर्नुहोस्। हरेक कोसिसद्वारा प्रभु येशूमा विश्वास गर्नुहोस्। त्यसपछि त्यो विश्वासमा के थप्नुहोस् त भन्दाखेरि राम्रो राम्रो बानीहरू डेभलप गर्नुहोस्, राम्रो राम्रो चरित्रहरू बनाउनुहोस्, विकसित गर्नुहोस्। विश्वासमा सद्गुण थप्नुहोस् भनेको त्यही हो। र सद्गुणमा के थप्नुहोस् त? ज्ञान थप्नुहोस्। अब तपाईँको ज्ञान थप्नुभयो, विश्वास पनि छ, सद्गुण पनि छ, ज्ञान पनि छ, सबै प्रयत्नद्वारा तपाईँले त्यो काम गर्नुभएको छ भने के हुन्छ? ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा शक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेह प्रेम थप्नुभयो भने के हुन्छ? प्रियजनहरू, यति काम हामीले गर्यौँ भने हामीहरू अर्कै मान्छे हुँदछौँ। किनकि यी सबै कुराहरू तिमीहरूको लागि तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनदेखि बचाउने छन्। प्रियजनहरू, यदि हामी चाहिँ विश्वासमा बढेका छौँ, सद्गुणमा बढेका छौँ, ज्ञानमा बढेका छौँ, आत्मसंयमतामा बढेका छौँ, त्यस्तै धैर्यमा बढेका छौँ, शक्तिमा बढेका छौँ, स्नेह प्रेममा बढेका छौँ भने हामीहरूलाई परमेश्वरको जुन स्नेह छ त्यो प्रशस्त मात्रामा हामीले अनुभव गर्न सक्छौँ। यसको मतलब के हो त? हामी निष्फल हुँदैनौँ। यसको मतलब के हो त भन्दा हामी वृद्धि हुन्छौँ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि वृद्धि भइराखेका हुन्छौँ। यसरी वृद्धि भएको कुरामा चाहिँ के हुन्छ त भन्दा कुनै पनि किसिमको अभाव हुँदैन। यहाँ भनिएको छ किनी कुराहरूमा, यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाको कुरा नदेख्ने जस्तो हुन्छ। भनेको मतलब यी अभाव भयो भने चाहिँ अन्धा जस्तो हुन्छ, देख्दैन, भिजन देख्दैन, पुरा परको कुरा। यसै कारण यहाँ भनिएको छ, भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्न अझ जोसिला हो, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले लोट्ने छैनौ, किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। प्रियजनहरू, अब यहाँ हामीले यसले के भन्न खोजिरहेछ भने तपाईँ र मैले हर तरहले, हरेक कोसिसले, हरेक शक्तिले, सबै किसिमको प्रयत्नले हामीहरू के हुनुपर्छ? चेलाको रूपमा, प्रभु येशूको चेलाको रूपमा वृद्धि हुँदै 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 जानुपर्छ। किन? एउटै उद्देश्य पुरा गर्नको लागि। त्यो उद्देश्य हो के त? स्वर्गमा भव्यताका साथ स्वागत पाउनको लागि। हालेलुया। स्वर्गमा भव्यताका साथ स्वागत पाउनको लागि। त्यसकारण प्रियजनहरू, असल र निरोगी चर्च कस्तो हुन्छ त भन्दा त्यो चर्च हुन्छ जुन चर्चका सदस्यहरू प्रभु येशूको चेला जस्तो आजभन्दा भोलि वृद्धि हुँदै जान्छ। त्यसकारण हामीले के हुनुपर्छ, हाम्रो चर्चमा तपाईँहरू कतिजना चर्चबाट सम्बन्धित हुनुहुन्छ, आफ्नो चर्च मिसन। आजका मानिसहरू कतिपयहरू हुन्छ आफ्नो चर्च छँदैछ नि, बाहिर बाहिर जाउँ, मिटिङमा जाउँ, सेमिनारमा जाउँ, उतै बसौँ, घरेलु सङ्गतिमा ए बाबु तपाईँ जानुहोस् है, तिमी जाऊ है, म भ्याउँदिनँ है भन्ने पठाइदिने। अनि उता पनि यो फलाना ठाउँमा सङ्गति छ, फलानालाई पठाइदेऊ न, म भ्याउँदिनँ, टाउको दुखिरहेछ भन्ने। अनि त्यसपछि आएर कतिपय अवस्थामा हुँदा हुँदा चर्चका सदस्यहरूले पनि म कहाँ घरेलु सङ्गति राख्नु पर्यो पनि नभन्ने, नभने पनि ठिकै छ, सञ्चय भयो भनेर चर्चको अगुवाहरूले पनि के भनेदेखि ठिकै छ नि त, नगए पनि केही छैन भनेर भन्ने आदि इत्यादि हुँदै जाँदा के हुन्छ भनेदेखि प्रियजनहरू, चर्चमा चाहिँ जमिनमा बाँझो पल्टिएको जस्तो भित्रभित्रै बाँझो पल्टिएको हुन्छ प्रियजनहरू। त्यो बाँझोलाई फोर्नलाई पछिलाई एकदमै गाह्रो पर्दछ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के रहेछ यहाँ भनेदेखि हामीहरूको चर्च वृद्धि हुनको लागि, यानि कि हामीहरूको चर्च स्वस्थ बनाउनको लागि हामीले के गर्नुपर्ने छ, हाम्रो फोकस के हुनुपर्ने रहेछ, चर्चमा चेलापनको वृद्धि गर्नुपर्ने रहेछ। चेलापनको वृद्धि भनेको के हो त? त्यस्तो चेलाहरू हुनुपर्दो रहेछ जो वृद्धि हुन सक्छ। यानि कि अघि मैले ड्रागन फ्रुट र त्यसमा भएको पिलर देखाए जस्तो पिलरमा पनि पानी हालेको छ, पिलरमा पनि पानी हालेको छ, पिलरमा पनि मल हालेको छ। किनभने ड्रागन फ्रुटको बिरुवाको जरा त्यही पिलरसँग नै टाँसिएको छ।
अनि मल त उसलाई पनि पुगेको छ, पानी उसलाई पनि पुगेको छ, अनि तर चाहिँ ड्रागन फ्रुटको चाहिँ हलक्क बढेर माथि पुगेर झुकिवरिकन पनि फल लागिसक्यो, अनि पिलर जस्ताको तस्तै छ। त्यस्तै खेत जस्तो भनेको जस्तै मण्डली छ। मण्डलीमा कतिपय मानिसहरू के भएका हुन्छन् त पिलर जस्ता हुन्छन्, बढ्दै बढ्दैन, दसौँ वर्ष पानी हाल्दा पनि, दसौँ वर्ष मल हाल्दा पनि, वचन रूपी मल हाल्दा पनि बढ्दैन भने त्यस्तो भएको मण्डली चाहिँ स्वस्थ मण्डली भनिँदैन। त्यसकारण हामीले स्वस्थ मण्डली बनाउनको लागि के हुनुपर्छ? आजको विषय चेलापन हुनुपर्छ। चेलापन भनेको चेलापन वृद्धि हुनुपर्छ। वृद्धिमा हामीले चाहिँ के गर्नुपर्छ? फोकस गर्नुपर्छ प्रियजनहरू। यस प्रकारको बढ्दो आत्मत्याग र भक्तिको जीवन जिएका सदस्यहरूको मण्डलीको लागि अत्यावश्यक चिन्हको रूपमा भएको घोषणाका साथ अगाडि बढाउनु पर्छ। भन्नुको मतलब अघि मैले फेरि पनि भन्दैछु, आत्मत्याग र भक्ति। आत्मत्याग भनेको के हो? फेरि पनि भन्छु, धेरै ठुलो अर्थ छ यसमा आत्मत्यागमा, तर यति तपाईँले बुझ्नुहोस्, आत्मत्याग भनेको के हो त भन्दाखेरि परमेश्वरलाई पहिलो प्राथमिकता दिनु। भक्ति भनेको के हो त भन्दा परमेश्वरमा नै पहिलो प्राथमिकता दिएर मात्रै हुँदैन, परमेश्वरमा नै पूर्ण आफ्नो के दिनु त भन्दाखेरि हृदय दिनु, एक मन दिनु, भक्तिको जीवन भनेर त्यसलाई भन्छ। आत्मत्याग र भक्तिको जीवन जिएका सदस्यहरू चाहिँ मण्डलीको लागि अति आवश्यक हुन्छन् प्रियजनहरू। के को लागि अति आवश्यक हुन्छन्? स्वस्थ मण्डली बनाउनको लागि अति आवश्यक हुन्छन्। मैले हिजो अस्ति भन्दै थिएँ, एउटा चर्चमा 500 जना छन् सदस्य भने 100 जना पनि पुग्न गाह्रो पर्छ आत्मत्याग र भक्तिको जीवन जिउने मानिसहरू पाउनलाई प्रियजनहरू। यसको मतलब के हो त भन्दाखेरि ती 100 जना पनि नपुग्ने जति मान्छे छन् आत्मत्याग र भक्तिको जीवन जिएका सदस्यहरू, त्यो मण्डली उनीहरूकै हो, अरू बाँकीको होइन। अरू बाँकी त यसो रमाइलो हेर्न आएका, प्रभु येशूले के के गर्नुहुन्छ अनि कतिको जादुहरू देखाउँछ, कति चङ्गाई गर्नुहुन्छ, के के बोल्छ, के के भन्दो रहेछ, यसलाई कताबाट चुक्ली हाल्न पाइन्छ भनेर आउने मान्छे पनि त थुप्रै थिए नि प्रभु येशूको मिसनमा। हो, त्यस्तै चर्चमा आउने मानिसहरू पनि दुई प्रकारका हुँदो रहेछन्। एक प्रकारको चाहिँ के हुँदो रहेछ, आत्मत्याग र भक्तिको जीवन जिउनलाई आएका हुँदो रहेछन्, त्यस्तो जिएका सदस्य हुँदो रहेछन् जो आजभन्दा भोलि वृद्धि भइराखेका हुन्छन्। अरू चाहिँ के हुन्छ, त्यसको उल्टो हुन्छ। अघिको ड्रागन फ्रुटको चाहिँ के भनेदेखि त्यो पिलर गाडेको जस्तो हुन्छ, बढेकै हुँदैनन्, आएको चाहिँ हुन्छन्, जहिले पनि ती हुन्छन्, शनिबार आयो कि ती हुन्छन्, सबभन्दा पहिला ती आउँछन्, सबभन्दा लास्टसम्म ती बस्छन्, तर उनीहरूको वृद्धि हुँदैन प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर भनिएको कुरा के छ भने हामीहरूको मण्डलीलाई स्वर्गमा प्रभु येशूको दुलहीको रूपमा प्रस्तुत गर्नुपर्ने आजका मण्डलीहरूको अगुवाहरूको जिम्मेवारी छ। त्यो जिम्मेवारी छ प्रियजनहरू। त्यसमा कोअपरेसन गर्ने, सहायता गर्ने, चर्चका सदस्यहरूले त्यसमा चाहिँ के भनेदेखि हातेमालो गर्ने, एउटै धागोमा उनीहरूको माला जस्तो हुने, एकतामा रहने, यो कुरा एकदम महत्त्वपूर्ण कुरा छ। तर त्यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने चर्चको अगुवाहरूलाई दिएको जुन जिम्मेवारी छ त्यसै त चर्चको अगुवा हुँदैन नि, त्यसै त परमेश्वरले अभिषेक गर्नुभएको छैन नि, त्यसै त अभिषेक गर्नुभएको छैन। अब यहाँ अभिषेक भन्ने शब्द मैले बोलेँ, अभिषेक भनेको चाहिँ के हो त भन्दाखेरि कुनै चाहिँ अभिषेक भनेको कुनै जादु टुना होइन प्रियजनहरू, फेरि पनि भन्नुहोस्, अभिषेक भन्ने शब्द रुट मिनिङ हेर्ने हो भने अभिषेक भन्ने बित्तिकै के हो त भन्दा सेग्रिगेट भन्छ। सेग्रिगेट भनेको छुट्याएको। पहिला पहिला जमानामा चाहिँ हाम्रो के भने हामी पहाडतिर हुँदाखेरि साँडेहरू देख्थ्यौँ, अहिले त देखिँदैन, तराईमा पनि देख्थेँ म पहिला पहिला विराटनगर साइडतिर, अहिले पछि त देखिँदैन। साँडेहरू एकदम डरलाग्दा मोटा मोटा साँडेहरू देख्थ्यौँ हामीहरू। ती साँडेहरू चाहिँ कहाँबाट आएछन्, कसरी त्यस्ता भएछन्, किन यस्तो मोटा, किन यिनीहरूले जोतेनन् भनेर म विचार गर्थेँ र सोधेको थिएँ त्यो कसैलाई। त्यो बेलामा उनीहरूले भनेको थियो कि यो साँडे भनेको चाहिँ के हो भनेदेखि देउताको नाउँमा अथवा कुनै केही चिजको नाउँमा छुट्याएको, पूजा गरेर छोडेको, यिनीहरूलाई कसैले कुट्नुहरू नि हुँदैन, दुःख दिन नि हुँदैन, जहाँ गएर खान्छ खान्छ भनेर चाहिँ के भनेदेखि भनेको हुनाले उनीहरू जहाँ गएर जे पनि खान्छन्, कसैले केही गर्दैन, त्यसै कारण मोटाएका ठुला भएका भनेर चाहिँ भन्ने कुराहरू थियो।
प्रियजनहरू, यहाँ अभिषेक भनेको के हो त भन्दा हो त्यस्तै त्यस्तै हो। प्रियजन, अभिषेक भन्ने शब्दले सेग्रिगेट भन्ने अर्थ जनाउँदछ। अर्थात् अभिषेक भन्ने शब्दले के जनाउँछ त भन्दा छुट्याउने भन्ने शब्द जनाउँदछ। जस्तो बाइबलमा भनिएको छ नाजरी भन्छ नि, नाजरी, नाजरी भनेको पनि छुट्याएको। नासरथका येशू किन भनेको? नासरथ भनेको नाजिरी शब्दबाट आएको छ। तपाईँ प्रस्थानको पुस्तकमा, सायद प्रस्थानको पुस्तकमा हुनुपर्छ या लेबीकोमा, तपाईँ हेर्नु होला, हेरेर त्यहाँ एउटा सानो टपिकै छ नाजरी छुट्याएको व्यक्ति। त्यो छुट्याएको व्यक्ति अर्कै के भने जीवनशैली हुनुपर्छ, त्यो चाहिँ छुट्टिएको व्यक्ति। त्यसैलाई अर्को भाषामा हामी भन्न सक्छौँ अभिषिक्त व्यक्ति। अभिषिक्त व्यक्ति नासरथका येशू। नासरथका भनेको के हो? छुट्याइएको ठाउँ। येशू भनेको के हो? छुट्याइएको ठाउँको छुट्याइएको व्यक्ति। यानि कि प्रभु येशू को त भन्दा अभिषिक्त जन, अभिषिक्त व्यक्ति भनेर भन्छौँ नि हामी। प्रभु येशू पहिलो अभिषिक्त व्यक्ति भनेको, अभिषेक गरेको व्यक्ति भनेको के हो त भन्दा छुट्याइएको व्यक्ति। छुट्याइएको व्यक्ति भनेको के हो त भन्दाखेरि हिन्दूमा पनि त्यो छ प्रियजनहरू, त्यो चाहिँ प्रजापति भन्ने छ। हेर्नुहोस् है, तपाईँ कुनमा छ भने तपाईँ वेदतिर पनि हेर्न चाहनुहुन्छ, मलाई अहिले ठ्याक्कै याद आएर भनिहालेको। प्रजापति भनेको चाहिँ के हो त भन्दाखेरि प्रजाहरूको पति, प्रजाहरूको, जनताहरूको मालिक, जनताहरूको प्रजाको प्रजापतिहरू छैन त्यहाँ, प्रजापति। प्रजापति भनेको के हो त भन्दाखेरि त्यहाँ अश्वपति अथवा अश्वलाई पनि, त्यहाँनिर घोडालाई पनि बलिदान दिनको लागि घोडै घोडाबाट एउटा घोडा चाहिँ छानिएको हुन्छ। त्यो घोडामा चाहिँ के हुन्छ भने टाउकामा अलि अग्लो जस्तो झन्डा गाडिदिएको हुन्छ, बाँधिएको हुन्छ। अरूकोमा चाहिँ त्यो झन्डा बाँधेको हुँदैन। झन्डा बाँधेकोलाई चाहिँ कसैले छुन, चलाउन, घोच्न, पेच्न आदि इत्यादि गर्न भए हुँदैन, एकदम आदर गर्नुपर्छ। पछि चाहिँ किन त त्यसलाई काठमा के भन्छ राखेर त्यसलाई बलिदान दिने, त्यो चाहिँ त्यहाँबाट प्रभु येशूसँगको कनेक्सन त्यसरी त्यहाँ वेदबाट पनि छ। त्यो पछि म मौका पर्यो भने भन्नुला। जे होस् चाहिँ के भनेदेखि अभिषिक्तको कुराहरूमा अहिले यति मैले कुरा अलिक हाँगाबिँगा निकाल्दैछु। र अभिषिक्त भन्ने बित्तिकै के भने त्यस्तो व्यक्ति जो कुनै एउटा कामको लागि आत्मत्याग गरेको छ र भक्तिको जीवन जिएको छ त्यही कामको लागि, त्यो व्यक्ति चाहिँ अभिषेक। अब हामीले अभिषेक गर्दाखेरि के गर्छौँ? प्रार्थना गर्छौँ, तेल दल्छौँ आदि इत्यादि गर्छौँ, होइन? तेल दलेर अभिषेक गर्ने कामहरू गर्छौँ र प्रार्थना गर्छौँ। भनिसकेपछि प्रियजनहरू त्यो के गरेको त भन्दाखेरि त्यो तेल दलेर पवित्र आत्मा हालिदिएको पनि होइन, नथिङ। तर के भनेदेखि त्यहाँ चाहिँ तिमी चाहिँ अब छुट्याइएका छौ है भनेर एउटा प्रोसेस गरेको मात्रै हो। तिमी चाहिँ अब यो कामको लागि छुट्याइएका छौ। परमेश्वर पिताले प्रभु येशूलाई यो कामको लागि छुट्याइएको छ, बलिदानको लागि। जस्तो अघि मैले घोडाको कुरा गरेँ, उदाहरण गरेँ, त्यस्तै गरी के त भन्दाखेरि अब हामी मिसनको लागि कुनै ठाउँ मिसनमा जानु पर्यो भने नि मिसनको लागि अभिषेक, कुनै अब मण्डलीको पास्टर हुनु पर्यो भने नि पास्टरको लागि छुट्याइएको व्यक्ति, अनि एल्डरको लागि छुट्याइएको व्यक्ति। अभिषेक भनेको छुट्याइएको, सेग्रिगेट गरेको, अरूबाट अलग्याइएको व्यक्ति। जस्तो हामीले प्रेरितको पुस्तकमा पढ्दै गर्दाखेरि एन्टियोकमा चाहिँ के घटना भएको थियो त, जब पावल र बर्नबास एन्टियोकमा पुगिसकेपछि परमेश्वरले के गर्नुभयो, त्यहाँ मनेनहरू पनि सबैजना भएको बेलामा के गर्नुभयो त भन्दा, ल तिमीहरूले चाहिँ यो के गर त भन्दाखेरि पावल र बर्नबासलाई मेरो कामको लागि छुट्यो भनेर भन्नुभयो। हो, त्यो सेग्रिगेसन भनेको जो चिज छ त्यसलाई चाहिँ के भन्दा अभिषेक अथवा छुट्याइएको व्यक्ति कुनै एउटा विशेष कामको लागि। त्यस्तै प्रियजनहरू, हाम्रो चर्चमा अगुवाहरू को को त अगुवाहरू भन्नाले चाहिँ के भनेदेखि परमेश्वरको बडीलाई, शरीरलाई सेवा दिनको लागि छुट्याइएको व्यक्ति। त्यस कारणले गर्दाखेरि ती छुट्याइएको व्यक्तिले के गर्छन्, गर्नुपर्छ त भन्दाखेरि आत्मत्याग र भक्तिको जीवन जिउनु पर्यो। अनि उनीहरूले आत्मत्याग र भक्तिको जीवन जिउनु किन त, अरूलाई पनि आत्मत्याग र भक्तिको जीवन जिउन उत्साह दिनलाई। त्यो गर्दा के हुन्छ त भन्दा ती व्यक्तिहरू परमेश्वरमा के हुन्छ त भन्दा सेग्रिगेट हुन्छ, उतातिर के भन्छ छुट्टिन्छ। छुट्टिएपछि के हुन्छ त तिनीहरू एक आपसमा बढ्दै जान्छ, परमेश्वरको मलजल उनीहरूले पाउँदै गर्छ। अनि त्यसपछि उनीहरू बढ्दै जान्छ, उनीहरू चेला हुन्छ। चेला कस्तो हुन्छ त भन्दा वृद्धिको चेला हुन्छ, अरू चेलालाई चेला बनाउन सक्ने चेला हुन्छ।
अनि पो त चर्च स्वस्थ हुन्छ त प्रियजन, नत्र त कहाँ चर्च स्वस्थ हुन्छ र? मान्छे घर चर्चमा आउँदैन स्वस्थ हुने होइन। चर्चमा चाहिँ मान्छेहरू आउने पनि चाहियो, तर चाहिँ आत्मत्याग र भक्तिको जीवन जिउने सदस्यहरू पनि हुनु पर्यो, उनीहरूको वृद्धि पनि हुनु पर्यो। फेरि पवित्रतालाई र चर्चको अनुशासनलाई व्यवस्था गर्दा चेलाहरू बढ्न गाह्रो हुन्छ। चर्चहरूमा जहाँ अपवित्र व्यवहार हुँदा पनि प्रभावकारी प्रतिक्रियाको कमी हुन्छ, चेलाहरू भ्रमित हुन्छन्, ख्रीष्टलाई सम्मान गर्ने जीवनको बारेमा अस्पष्ट हुन्छन्। यो एउटा यस्तो बगैँचा जस्तै हुनेछ जहाँ झार कहिल्यै उखेलिँदैन वा राम्रो बिउ कहिले पनि रोपिँदैन। प्रियजनहरू, मण्डलीमा यदि आत्मत्याग गर्ने मानिसहरूको खडेरी पर्यो, मण्डलीमा भक्तिको जीवन जिउने मानिसको खडेरी पर्यो, मण्डलीमा पवित्रताको जीवन जिउने मानिसको खडेरी पर्यो, मण्डलीमा चर्चको अनुशासनलाई व्यवस्था गरेको कारण व्यवस्था गर्ने मानिसहरू चाहिँ के भनेदेखि भए भने अरू मानिसलाई पनि चेलापनको रूपमा वृद्धि हुनलाई गाह्रो पर्छ। अनि यो कस्तो हुन्छ त यो मण्डली? मण्डली त मण्डली हुन्छ, तर ड्रागन फ्रुट त छ, तर त्यो झारहरू कहिले वर्षौँदेखि त्यो झारहरू के गरेको छैन, उखालेको पनि छैन, सफा गरेको पनि छैन, मल पनि हालेको छैन। हो त्यस्तो चाहिँ हुन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि हामीले के हुनुपर्छ त, थप कुराहरू यहाँ पवित्रतालाई र चर्चको अनुशासनलाई व्यवस्था गर्नु हुँदैन। प्रियजनहरू, झारहरू उखल्नलाई तपाईँ आफ्नो खेतमा झार आयो भने झार उखल्नलाई तपाईँ लोभ गर्नुहुन्छ र? गर्नुहुन्न नि, झार त उखलिहालिन्छ। त्यस्तै त्यो झार उखल्नु भनेको के हो भने त्यो चाहिँ खेतबाट झार उखल्नु भन्नुको मतलब के त भन्दाखेरि बिरुवालाई जोगाउनु, झारलाई फ्याँक्नु। अथवा मण्डलीभित्र पनि के हो त, झार भनेको के हो त, अनुशासनको कारबाहीमा अभ्यास गर्नु। पवित्र के को लागि त भन्दा पवित्रताको वृद्धिको लागि, के को लागि त भन्दा आत्मत्यागमा वृद्धिको लागि, के को लागि त भन्दा भक्तिको जीवन जिउने काममा सदस्यहरूमा वृद्धि गर्नको लागि। यी सबै काम के को उद्देश्यले गर्छौँ त भन्दाखेरि चर्चलाई के भने स्वस्थ बनाउनको लागि। किन चाहिँ चर्च स्वस्थ बनाउनु पर्यो त? के चाहिँ तपाईँले सोच्नु होला मेरो चर्च स्वस्थ हुनै पर्छ भनेर मेरो के ठेक्का छ र कोही त भनेको मान्दैनन् भएर भन्नुहुन्छ भनेदेखि के हुन्छ त? आखिरी तपाईँको चर्च चाहिँ अस्वस्थ हुन्छ। अस्वस्थ चर्च भएपछि के फरक पर्छ त तपाईँलाई? फरक पर्छ। के फरक पर्छ? तपाईँ चर्चको सदस्य हुनुहुन्छ, त्यहाँ चाहिँ अस्वस्थ चर्च छ, प्रभु येशूले तपाईँको चर्चलाई दुलही बनाउनुहुन्न। नबनाएपछि के हुन्छ? दुलासँग विवाह हुँदैन। विवाह नगरे के भन्छ? घर जान पाइँदैन। घर नगएपछि के हुन्छ? कसैले अरूले नै अपहरण गरिदिन्छ प्रियजनहरू। त्यस कारण गर्दा हामी त घर जाने कुरा हो नि त, हामी त मण्डली दुलै भएर घर जाने कुरा हो, हामी त तयारी हुनु पर्यो नि त। दुलै विवाह गर्ने दुलै तयार भएको जस्तो हामी तयार हुनु पर्यो। त्यसकारण तपाईँ तयार हुनु भएन भनेदेखि के हुन्छ त भन्दाखेरि मण्डली सँगसँगै तपाईँ हामी पनि के गर्दैनौँ त भन्दाखेरि स्वर्गमा अथवा प्रभुसँग जाने बाटो बन्द हुन्छ प्रियजनहरू। त्यसकारण मण्डली एउटा बडी हो, एउटा चाहिँ शरीर हो, किनभने यसमा एकजना मात्रै बढेर हुँदैन, सबैजना बढ्नुपर्छ। त्यसैले गर्दा चर्चको सदस्यहरू पनि सबैजनाले एकले अर्काको चासो गर्नुपर्छ, एकले अर्काको चिन्ता गर्नुपर्छ, एकले अर्कालाई प्रार्थना गर्नुपर्छ। किन प्रार्थना गर्नुपर्छ त भन्दा परमेश्वरमा बढुन्। जस्तो हामीले तपाईँको 11 देखि 12 बजेसम्म डेली हामी तपाईँहरूको लागि प्रार्थना गर्छौँ। किन? किनभने तपाईँहरू चाहिँ के त भन्दा परमेश्वरमा आत्मिक रूपमा वृद्धि भएको चेलाको रूपमा अगाडि आउन सकेको होस् र हाम्रो जुम सङ्गतिको जुन सानो चर्च छ, यो चर्च चाहिँ एउटा स्वस्थ मण्डली होस् भन्ने हाम्रो इच्छा छ। हामीले कोसिस गर्ने सक्ने हामीले कोसिस गरिरहनुपर्छ। जस्तो तपाईँलाई मल दिने, पानी दिने कामहरू पनि भइरहेको छ, अनि तपाईँलाई गोडमेल गर्ने काम पनि भइराखेको छ, झार उखल्ने काम पनि भइराखेको छ। प्रियजन, बेला बेला झार पलाउँछ, झार उखलिदिन्छौँ। जस्तो अस्ति नै उदाहरणको लागि हाम्रो जो हाम्रो के भन्छ भने म्यासेन्जरमा एकजनाले सांसारिक चाहिँ भिडियो हालेको थियो। अनि मैले भने ल नानी यो चाहिँ 5 मिनटभित्रमा डिलिट गर, नत्र भनेदेखि अप्ठ्यारो पर्छ भनेर मैले भने। 5 मिनटमा उनले गरिनन्। नगरेपछि मैले के गरेँ त भन्दाखेरि त्यो नानीको चाहिँ के गरिदिएँ, अनफ्रेन्ड गरिदिएँ, त्यहाँबाट हटाइदिएँ, निकालिदिएँ। झार उखल्ने काम प्रियजनहरू, त्यो नानीलाई म चिन्छु, राम्रोसँग चिन्छु, तिनको घरमा पनि गएको छु, ओके। तर के गर्ने त भन्दा परमेश्वरमा कुनै पनि किसिमको कम्प्रोमाइज भन्ने नै हुँदैन, किनकि किनकि मेरो यत्रो मेहनतको यत्रो उद्देश्य, सङ्गतिको उद्देश्य छ के त भन्दा मुक्ति पाउने। यो मेरो सेवाको उद्देश्य मुक्ति पाउने, तपाईँको सेवाको उद्देश्य पनि मुक्ति पाउने। कोही आएर झार चाहिँ के भन्छ गर्छ भनेदेखि मुक्तिमा चाहिँ धक्का लाग्छ, धक्का लाग्ने काम गर्छ भने त झार उखल्नु पर्यो, नत्र भने त आफ्नै मुक्ति चाहिँ के भन्ने सङ्कटमा पर्छ। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि आफ्नै इनाम सङ्कटमा पर्छ, मुक्ति सङ्कटमा नपरे इनाम सङ्कटमा पर्छ, आफ्नो आफ्नो चाहिँ के भन्दा भक्तिको जीवन सङ्कटमा पर्छ, जति छ अलिअलि बढाउँदै गरेको आत्मत्यागको जीवन सङ्कटमा पर्छ, अलिअलि भर्खरै उम्रिँदै गरेको। त्यसले गर्दाखेरि प्रियजनहरू, हामीहरूले के त भन्दाखेरि अनुशासनको व्यवस्था गर्दा पनि चेलाहरू बढ्न सक्दैन। अनि यो किसिमले पनि हामीले के हुन्छ भने चर्चमा चाहिँ चेलाहरूको वृद्धिलाई एकदमै होसियारी साथ अभ्यास चाहिँ गर्नु पर्दछ। प्रियजनहरू, परमेश्वरको कृपामा बढ्नु भनेको जीवनमा बढ्नु हो, जुन परमेश्वरको कृपाले हामीलाई सहायता गर्छ। यहाँ परमेश्वरको कृपामा बढ्ने 7 तरिकाहरू दिएका छन्। ल, अब परमेश्वरको कृपामा बढ्नु भनेको के रहेछ? जीवनमा बढ्नु हो। त त्यो उहाँको कृपाले बढ्छ। कसरी बढ्छ त? कृपामा बढ्ने तरिकाहरू छन्। अब परमेश्वरको कृपामा कसरी बढ्ने, परमेश्वरको अनुग्रहमा कसरी बढ्ने, अर्थात् तपाईँ चाहिँ के भने आफ्नो मण्डलीको अनुशासित र वृद्धि भएको चेलाको रूपमा कसरी बढ्ने भन्ने कुराहरू हामी हेर्नेछौँ छोटकरीमा। पहिलो कुरा छ परमेश्वरको कृपाको कदर गर्नु। परमेश्वरको कृपाको कदर गर्नु भनेको के हो? तपाईँको आफ्नै योग्यताभन्दा बाहिर परमेश्वरले तपाईँलाई कसरी दया देखाउनु भयो भनेर विचार गर्नुहोस्। सोच्नुहोस् तपाईँ प्रियजनहरू, सोच्नुहोस्, तपाईँको योग्यता, म यो योग्यतामा थिइनँ, तर परमेश्वरले मलाई यहाँसम्म यति माथिसम्म ल्याउनु भयो, अचम्म लाग्दैन? परमेश्वरमा तपाईँले विश्वास, तपाईँलाई हामी त नरकमै जाने मानिस हो, परमेश्वरको कृपा नभएको भएदेखि तपाईँ हामीले परमेश्वरलाई चिन्न पनि सक्दैन थियौँ। कतिपय बिमारी भएको बेलामा चङ्गाइ पनि हुँदैन थियो। कतिपय अवस्थामा हामी परमेश्वरले गर्नुभएको कृपाको तपाईँको जीवनमा अब तपाईँले चाहिँ टेस्टिमनी भन्दाखेरि भन्नुहुन्छ नि, परमेश्वरको कृपा मेरो जीवनमा यस्तो भयो, म त यस्तो मान्छे, अस्ति सानोमाया सिस्टरले पनि भन्दै हुन्थ्यो, म त यस्तो मान्छे, अर्का घरमा काम गर्ने मान्छे, तर परमेश्वरले मलाई अहिले कहाँबाट कहाँ ल्याउनु भयो। परमेश्वरको कृपा होइन, त्यो कृपाको कदर गर्नु पर्यो। हो, त्यो कृपाको कदर गरेपछि के हुन्छ त भन्दा हामी चर्चमा चाहिँ चेलापन वृद्धि भएको चेलाको रूपमा हुन्छौँ। दोस्रो कुरा प्रार्थना गर्नु। प्रियजनहरू हो, यो छोटो प्रार्थना हो, प्रभु येशू ख्रीष्ट परमेश्वरका पुत्र, म पापीमाथि दया गर्नुहोस्। यति मात्रै पनि प्रार्थना गरौँ हामी दिनदिनै। प्रभु येशू ख्रीष्ट तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, म पापीमाथि दया गर्नुहोस्। यसरी हामीले प्रार्थना, यो त एउटा स्याम्पल मात्रै मैले बताएको छु कि हामीले प्रार्थनामा एकदमै धेरै समय दिनुपर्छ। जति धेरै प्रार्थना गर्यो त्यति धेरै परमेश्वरसँगको नजिकताको सम्बन्ध हुन्छ। प्रियजनहरू, क्रिस्चियन भएर यताउता भड्किने नभइकन बरु हामी थामिएर एकदमै के भनेदेखि प्रार्थना गर्ने माहौल, प्रार्थना गर्ने जीवन हामीले जिउनु पर्दछ प्रियजनहरू। तेस्रो कुरा के छ त भन्दा दयालु व्यक्तिहरू विशेष गरी येशूको अनुकरण गर्नु। अनुकरण गर्नु भनेको मतलब के त? दयालु व्यक्तिहरूको अनुकरण गर्नुहोस्। अब दयालु व्यक्ति को हो त संसारमा भनेर मलाई थाहा छैन, तर येशू त हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँको गाउँघरमा मण्डलीमा कोही त्यस्तो दयालु व्यक्ति छ भने उनीहरूको अनुकरण गर्नुहोस्। अब उनीहरूको अनुकरण गर्दै गर्दा प्रभु येशूको पनि अनुकरण गर्नुहोस्। तपाईँले दयालु व्यक्ति काहीँ पाउनु भएन भनेदेखि त्यो पाउनु भएन भनेदेखि के गर्नुहोस् त भन्दाखेरि चाहिँ प्रभु येशूको अनुकरण गर्नुहोस्। प्रभु येशूको अनुकरण विषय के हो त भन्दा दयालु व्यक्तिको जीवनशैलीलाई विचार गर्ने प्रभु येशूकोलाई विचार गर्नुहोस्। लुका 2:52 लुका 2:52 के भनेको छ? प्रभु येशू जस्तो किसिमले जीवन जिउनु भयो त्यसै किसिमले तपाईँ हामी पनि जीवन जिउनु पर्छ। लुका 2:52 के भनेको छ? येशू बुद्धिमा बढ्नुभयो, बुद्धिमा बढ्दै जानुभयो, कदमा बढ्दै जानुभयो, परमेश्वरको अनुग्रहमा बढ्दै जानुभयो, मानिसहरूको अनुग्रहमा बढ्दै। यसकारण चारवटा कुराहरू हामीले असाध्यै विचार गर्नुपर्छ अनुग्रहमा, के भन्छ, अनुग्रहमा वृद्धि हुनको लागि र अनुकरण गर्नको लागि येशूको। त्यसमा के रहेछ? बुद्धिमा बढ्नुभयो भनेको होइन, बढ्दै जानुभयो, कन्टिन्युअस टेन्स, यानि कि बढ्ने काम आज भयो, आज सुरुवात भयो येशूको, भोलिदेखि चालु भयो, चालु भयो, चालु भयो, मर्ते दम तक चालु भयो। त्यस्तै हामीहरू पनि बुद्धिमा पनि हामीहरू बढ्दै जानुपर्छ प्रियजनहरू। यसको मतलब हामीले हाम्रो परमेश्वरको वचनमा वृद्धि हुँदै जानु पर्यो। त्यति मात्र होइन, अरू साथीहरूको पनि धर्मशास्त्रमा तपाईँ वृद्धि हुँदै जानुहोस्, बुद्धि प्राप्त हुन्छ। त्यस्तै कद भनेपछि यस्तो स्वस्थ शारीरिक तन्दुरुस्तीमा वृद्धि हुँदै जानु पर्यो। अनि परमेश्वरको अनुग्रहमा, मानिसहरूको अनुग्रहमा अनि वृद्धि हुँदै जानु पर्दछ। यसरी वृद्धि हुनु पर्दछ। त्यो तब मात्रै त्यो व्यक्ति भएको चर्च स्वस्थ हुँदछ। चौथोमा छ आफ्नो जित र चाहनाहरू प्रतिबिम्बित गर्नुहोस्। आफ्नो जित र चाहनाहरू प्रतिबिम्बित गर्नुहोस् भनेको के हो? तपाईँले दया देखाउनु भएको समय र भविष्यमा तपाईँ कसरी सुधार गर्न सक्नुहुन्छ भन्ने बारेमा सोच्नुहोस्। चौथो नम्बरमा के भनेको त भन्दा तपाईँको चाहना के छ, तपाईँको चाहना के छ, तपाईँको जित केमा गर्न चाहनुहुन्छ, त्यो कुरामा तपाईँ के भनेदेखि सोच्नुहोस्। अब के कुरामा सोच्नुहोस्? जित तपाईँ केमा चाहनुहुन्छ, जित कोसँग तपाईँ जित्न चाहनुहुन्छ? दुष्टसँग, शैतानसँग हो। त्यो चाहना तपाईँको प्रतिबिम्बित हुनुपर्छ। आफ्नो जित र चाहनाहरू भनेको दुष्ट शैतानसँगको जित र चाहनाहरू तपाईँको प्रतिबिम्बित हुनुपर्छ। अर्थात् सुधार गर्नु पर्यो। तपाईँको कतिपय राम्रो बानी छैन भनेदेखि तपाईँले के भनेदेखि दुष्टले तपाईँलाई चलाउन सक्ने सम्भावना हुन्छ। त्यसकारण राम्रो बानीहरूको डेभलप गर्नु पर्यो, राम्रो चरित्रको चाहिँ के भनेदेखि विकास गर्नु पर्यो। अनि यसरी भविष्यमा के कसरी सुधार गर्न सकिन्छ, आजभन्दा भोलि यसरी सुधार गर्दै जानु पर्यो। अनि यसरी तपाईँले के गर्नुहुन्छ भन्दा तपाईँ प्रतिबिम्बित हुन थाल्नुहुन्छ कि तपाईँको जित पनि हुन्छ, चाहना पनि पुरा हुन्छ। के हो त त्यो जित भनेको? दुष्टसँगको जित, दुष्टको मुकाबिला गर्ने। अनि त्यस्तै चाहना भनेको के हो त भन्दा मुक्ति प्राप्त गर्ने चाहना। अनि त अर्को चाहना भनेको के हो त भन्दा मण्डलीलाई स्वस्थ बनाउने चाहना। यी चाहनाहरूको लागि भविष्यमा म कसरी मलाई सुधार गर्न सक्छु भनेर तपाईँले के गर्नु पर्यो? अभ्यास गरिरहनु पर्ने कुराहरू छ प्रियजन हो। पाँचौँमा छ दया र क्षमाको साथ जवाफ दिनु। दया र क्षमाको साथ जवाफ दिनु भनेको के हो? मानिसहरूले हामीलाई चोट पुर्याउँदा पनि परमेश्वरले हामीलाई आफूलाई र अरूलाई अनुग्रह र प्रेमको साथ व्यवहार गरेको चाहनुहुन्छ। तपाईँ यदि मानिसहरूले तपाईँलाई दुःख दिएका छन्, मानिसहरूले तपाईँलाई नानाभाँती भनेका छन्, तपाईँले क्षमा दिन सक्नुहुन्न, दया गर्न सक्नुहुन्न भनेदेखि त्यो बाइबलीय हुन सक्दैन। तर प्रभु येशूले के सिकाउनु भएको छ त भन्दा मानिसहरूले हामीलाई चोट पुर्याए तापनि, मानिसहरूले हामीलाई दुःख दिए तापनि हामीले के गर्नुपर्छ? उनीहरूमाथि अनुग्रह र प्रेमको साथ व्यवहार गर्नुपर्दछ। यो गर्न नसक्ने चेला वृद्धि भएको चेला मानिँदैन। त्यसकारणले हामीले दया र क्षमा, दया देखाउने, क्षमा दिने, क्षमा माग्ने आदि इत्यादिको हामीले के गर्नुपर्छ? अभ्यास गर्नुपर्दछ। छैटौँ कुरा छ आफूलाई विश्वासमा निर्माण गर्नु। प्रियजनहरू, आफूलाई विश्वासमा निर्माण गर्नु भनेको के हो त भन्दाखेरि तपाईँले प्रभु येशूलाई कति विश्वास गर्नुहुन्छ थाहा छैन, कति विश्वास गर्नुहुन्छ। प्रभु येशूले भन्नुभयो रायाको दाना जति विश्वास गर्छौ भने पनि तिम्रो जीवनमा ठुलो काम हुन्छ। तर तपाईँ हामीमा रायाको दाना पनि जति पनि विश्वास छैन भने केही काम हुँदैन कि कसो भन्ने हामीलाई मनमा हुन सक्छ। त्यसकारण प्रियजनहरू, आफ्नो विश्वासलाई दरिलो बनाउने कार्यमा एकदमै लागिरहनु पर्दछ। आत्मामा प्रार्थना गर्नुहोस् त्यसको लागि, अनि आफूलाई परमेश्वरको प्रेममा राख्नुहोस्। आत्मामा प्रार्थना गर्ने, विश्वासमा बलियो हुनको लागि वचन अध्ययन गर्ने, प्रार्थनाका साथ पवित्र आत्मामा भरिपूर्ण हुने, अनि त्यसले गर्दाखेरि त तपाईँको विश्वास के हुन्छ? वृद्धि हुँदै जान्छ। त्यस्तै गर्दा सातौँमा छ विवेकको साथ दया र अनुग्रह देखाउनु। विवेकको साथ दया र अनुग्रह देखाउनु भनेको मतलब के हो? तपाईँको अन्तर्क्रियामा अनुग्रह र सत्यतालाई सन्तुलनमा राख्ने प्रयास गर्नुहोस्। भन्नुको मतलब अन्तर्क्रियामा तपाईँले गर्ने जेसुकै एक्सनमा छ, जेसुकै काम तपाईँ गर्नुहोस्, त्यो कामलाई त काममा तपाईँ के गर्नुहोस् भने अनुग्रह र सत्यतालाई सन्तुलनमा राख्ने प्रयास गर्नुहोस्। भनेको मतलब के हो? सत्य पनि बोल्ने, प्रेम पनि गर्ने। सत्य पनि बोल्ने, कहिलेकाहीँ सत्य तितो हुन्छ, तर सत्य तितो हुन्छ, तर सत्य तितो भएपछि कसरी बोल्ने नि?
सत्य त तितो हुन्छ, अनुग्रह कसरी देखाउने नि, कस्तो समस्या पर्छ नि त यो त होइन। तर तपाईँ यसो गर्न सक्नुहुन्छ, जस्तो तपाईँले कुनै मान्छे गल्ती गरेको देख्नुभयो भने तपाईँ सत्य त बोल्नुपर्नेछ। तपाईँ भन्न सक्नुहुन्छ, भाइ तपाईँले गरेको एकदम राम्रो छ, अब पोजिटिभबाट बोल्नुहोस्, तपाईँले गरेको एकदम राम्रो छ, तर अलिकति यो कुरामा तपाईँले सच्याउनु भयो भने चाहिँ एकदमै सुनमा सुगन्ध हुन्थ्यो भनेर भन्नुभयो भने चाहिँ के हुन्छ, त्यहाँ सत्य कुरा पनि बोल्यो, अनुग्रहको कुरा पनि बोल्यो। प्रियजनहरू, उसले प्रेम पनि देखायो, उसलाई करेक्सन पनि गर्यो। त्यसले गर्दाखेरि प्रियजनहरू, हामीले जहिले पनि विवेक प्रयोग गर्नु पर्दछ। विवेक प्रयोग गरेन भने के हुन्छ, त्यो मान्छेले अनुग्रह प्रयोग गर्न सक्दैन। विवेक प्रयोग गरेन भने, विवेक प्रयोग गर्न सकेन भने त्यो मान्छे के हुन्छ त, प्रभु येशूको चेला हुन सक्दैन, चेलाको रूपमा वृद्धि हुन सक्दैन। चेलाको रूपमा वृद्धि भएन भने के हुन सक्छ, हाम्रो मण्डली अस्वस्थ हुन्छ। हाम्रो मण्डली अस्वस्थ भयो भने के हुन्छ त भन्दा त्यही व्यक्ति चाहिँ के भनेदेखि एउटा बोरामा भएको एउटा कुहिएको आलु जस्तो हुन्छ। त्यो एउटा बोरामा भएको एउटा कुहिएको आलु जस्तो भयो भने के हुन्छ, त्यो एउटा आलुले पुरै बोरा कुहाइदिन्छ। त्यो आलुले पुरै बोरा कुहाइदियो भने के हुन्छ, सबै आलु खत्तम, सबै मण्डली खत्तम, सबै सांसारिक हुन जान्छ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि सानो कुरामा पनि हामीले असाध्यै विचार गर्नुपर्छ। प्रियजनहरू, हामीले अझ चाहिँ के भने अगुवा भएपछि असाध्यै होसियारीपूर्वकले व्यवहार गर्नुपर्दछ। किनभनेदेखि अगुवालाई धेरैले सुनेका हुन्छन्। कतिपय मैले यहाँ वचन बोल्दा पनि कतिपय पातलो शब्दहरू पनि प्रयोग गरेको हुन्छ, कति मलाई यहाँ कमेन्टहरू पनि आउँछन्, त्यसबाट मैले सच्याउने कोसिस गरिराखेको हुन्छु। भन्नुको मतलब के हो त भन्दा गल्ती गर्दैन कसैले भन्ने होइन, मानव जातिले गल्ती गर्छ, तर आफ्नो गल्तीलाई सच्याउने मान्छे चाहिँ असल हुन्छ। जसले सच्याउन चाहँदैन त्यो मान्छे खराब हो, जसले सच्याउन चाहन्छ, सच्याउने चाहन्छ पनि, सच्याउँछ पनि, त्यो मान्छे असल हो। त्यस कारणले के हो त भन्दा अनुग्रह र सत्यतालाई हामीले सन्तुलनमा राख्नु पर्दछ। यदि कसैलाई केही भन्नु पर्यो भने सत्य कुरा भन्नुहोस्, तर प्रेमका साथ भनेर हामीले के गर्न सक्छौँ, हाम्रो जीवनलाई, हाम्रो परिपाटीलाई, हामीले गरेको जुन प्रकारको प्रभु येशूलाई विश्वास गरेको कुराको प्रदर्शनलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि सन्तुलित रूपमा हामीले प्रदर्शन गर्न सकेका हुन्छौँ। त्यो व्यक्ति के हुन्छ त भन्दाखेरि असल चरित्र भएको बढ्दै गरेको चेला हुन्छ। बढ्दै गरेको ड्रागन फ्रुट अघिको देखाए जस्तो त्यो व्यक्ति चाहिँ एकदम झक्की झकाउ, पिलर त्यहीँ बसिरहन्छ, नेभर माइन्ड, पिलरको कामै त्यहीँ बसिरहने हो, तर त्यो मान्छे चाहिँ के गर्छ, पछाडि फर्केर हेर्दैन। मभन्दा 10 वर्ष अगाडि आएका विश्वासीहरू जहाँको ताहीँ छन्, भर्खरै सुरुको प्रार्थना गर्न सक्ने भएका छन्, म चाहिँ के गरेको छु त भन्दाखेरि ठाउँ ठाउँमा गएर प्रिचिङ गर्न सक्ने नै भएको छु, परमेश्वरले मलाई त्यसरी बनाउनु भएको छ, परमेश्वरलाई धन्यवाद भएको होस् भनेर उसले त्यो बारेमा सोध्छ र झन् नम्र हुन्छ र झन् धेरै फल फलाउने काम गर्दछ। तर त्यहाँ पुगेपछि ऊ घमण्डी भयो भने के हुन्छ त भन्दा फल्दै गरेको फलको बिरुवाको जरामा के भयो भने किरा पर्यो भने के हुन्छ, अथवा त्यहाँ चाहिँ के भनेदेखि रोग लाग्यो भने के हुन्छ, मरिहाल्छ प्रियजनहरू। त्यसले गर्दाखेरि के त भन्दाखेरि त्यो व्यक्ति यदि कसैले चाहिँ 10 वर्ष अगाडिको मान्छे पनि भर्खरै सुरुको प्रार्थना गर्न जान्ने मात्रै भए, म चाहिँ 10 वर्ष पछाडिको मान्छे उनीहरूलाई नै प्रिचिङ दिन सक्ने भएँ भनेर घमण्ड गरो, इगो गरो भने के हुन्छ? यो इगोको बारेमा भोलि बिहानको वचनमा एकदम अर्कै शब्द तपाईँलाई बताउँछु है, म ठ्याक्कै त्यो कुरा याद आयो। भोलि बिहानको वचनमा एकदमै के भनेदेखि रहस्यको कुराहरू चाहिँ आउँदैछ, त्यस कारणले भोलि बिहानको वचनले चाहिँ त्यो कुरा देखाउँदैछ कति प्रकारको इगो हुन्छ र कसरी के हुन्छ भन्ने कुराहरू चाहिँ। अनि कोरन्थीका मानिसहरू के कस्ता थिए भन्ने बारेमा यो कुरा हामी हेर्नेछौँ। कोरन्थीको भन्दै गर्दा कोरन्थीका मानिसहरूमा पनि एउटा समस्या थियो। त्यो समस्या के थियो भोलिमा बताउँछु म प्रियजनहरू। तर यहाँको प्रसङ्गमा म के भन्दैछु त भन्दा हामीहरू जो व्यक्ति प्रभु येशूमा विश्वास गर्दै प्रभु येशूको चेलाको रूपमा वृद्धि हुने व्यक्ति हौँ भने हामीले अनुग्रह र सत्यतालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्दछ। प्रियजनहरू, बाइबलले बताउँदछ कि दया परमेश्वरको नम्बर 1 विशेषता हो। वाउ, प्रेज the lord. बाइबलले बताउँछ दया परमेश्वरको 1 नम्बर विशेषता हो। यसले टुटेको हृदयलाई निको पार्छ, सम्बन्धहरू मिलाउँछ, बिर्सिएका सपनाहरू पुनर्स्थापित गर्दछ।
पुनर्स्थापित गर्दछ। भन्नुको मतलब के हो, यसलाई अलिकति भनौँ। कसरी चाहिँ बाइबलले बताएको कुरा कि परमेश्वरको चाहिँ एक नम्बर विशेषता हो अरे दया। किनभने परमेश्वरले के गर्नुभएको छ? मानिसमाथि दया गर्नुभएको छ। मानिसमाथि दया गरेर यो सारा संसार, यो सारा पृथ्वी के को लागि बनाउनु भएको छ? मानिसको लागि। कत्रो दया मानिसलाई के हेर्नुहोस् त के गर्नुभएको छ त भन्दाखेरि चाहिँ के भने यसमा आकाश दिनुभएको छ, जमिन दिनुभएको छ, फलफुल उब्जने ठाउँ दिनुभएको छ, मेहनत गर्दाखेरि कति धेरै हराभरा हुने ठाउँ दिनुभएको छ, अक्सिजन, पानी, आकाश, हावा सबै कुराहरू दिनुभएको छ। त्यति मात्र होइन, हामीहरूको धान लगाउने बेला पर्यो भनेदेखि हामी पानी ल्याउन सक्दैनौँ भने परमेश्वरले बङ्गालको खाडीदेखि ट्रकका ट्रक पानी माथिको बाटो, आकाशको बाटो ल्याएर लु बाबु खाऊ, लु बाबु रोप धान भनेर सर खनाइदिनुहुन्छ। प्रियजनहरू, आनन्द भएर हामी के गर्छौँ भनेदेखि धान रोप्छौँ, पृथ्वी भिज्छ, पृथ्वीमा अङ्कुरणहरू आउँदछ। परमेश्वरले के मात्रै गर्नुभएको छ? हामी त चुपो लाएर चम्चाले कुटु कुटु खाने जस्तो मात्रै हो प्रियजनहरू। सबै काम त परमेश्वरले गर्नुभएको छ नि। कति धेरै प्रेम, कति धेरै दया। आज हामीले पनि मानिसहरूलाई यस्तै दयाहरू गर्नु पर्दछ प्रियजनहरू। यसले के गर्छ? दया देखायो भने के हुन्छ? टुटेको हृदयलाई निको पार्छ। तर दया देखाएन भने के हुन्छ त भन्दा नटुटेको हृदय पनि टुटेर जान्छ प्रियजनहरू। सम्बन्धहरू मिलाउँछ दयाले, तर दया छैन भने सम्बन्धहरू भत्काउँछ। अनि त्यस्तै गरिकन दया छ भने बिर्सिएका सपनाहरू पुनर्स्थापित गर्छ। अनि त्यस्तै गरिकन दया छैन भने पुनर्स्थापित भएका सपनाहरू, योजनाहरू सबै भत्ताभुङ्ग हुनेछन्। त्यस कारणले हामीले के गर्नुपर्नेछ? परमेश्वरले जसरी हामीलाई दया देखाउनु भएको छ, मण्डलीको एउटा सदस्यको नाताले, मण्डलीको एउटा अगुवाको नाताले हामीहरूले एकले अर्कालाई दया देखाउनु पर्छ। यो अर्थमा कि परमेश्वरले केही पनि आशा नगरिकन हामीमाथि दया देखाउनु भएको छ। हामीमाथि दया परमेश्वरले किन देखाउनु भएको छ? उहाँले हामीलाई स्वर्गमा लगेर त्यहाँ चाहिँ कुन ठुलो चाहिँ ड्रागन फ्रुट फलाइन्छ र त्यहाँ चाहिँ परमेश्वरलाई आराधना गर्ने मान्छेको के कमी भएर हामीलाई बनाएको हो र? होइन। उहाँको दयाको कारणले, अनुग्रहको कारणले, कृपाको कारणले, अनुकम्पाको कारणले आफू जस्तै केही चिज बनाऊ भन्ने विचार आएर बनाउनु भएको। अनि उनीहरूले आफू जस्तै बनाएकोले के गर्नु पर्यो त भन्दा अब मलाई नै महिमा गरोस् यसले, किनभने यो म जस्तै छ, मैसँग बसोस् न त भइगयो ल। यो बसेन भने के हुन्छ त? हजारौँ हजार लाखौँ करोडौँ अरबौँ नर्क गएर पनि के हुन्छ परमेश्वरलाई? स्वर्गमा के उहाँलाई आराधना गर्ने स्वर्गदूतको सङ्ख्या कम भएर हो र? होइन प्रियजनहरू, यो त उहाँको निस्वार्थ प्रेम, निस्वार्थ दयाको कारणले हामीलाई बनाउनु भएको छ। त्यस्तै हामीले पनि निस्वार्थ प्रेम र निस्वार्थ दयालाई हामीले अभ्यास गर्नुपर्छ। यदि हामी चर्चको सदस्य, चर्चको चेला को रूपमा हामी बढ्न वृद्धि हुन चाहन्छौँ भने र हाम्रो चर्चलाई स्वस्थ बनाउन चाहन्छौँ भने। अब परमेश्वरको औजार भनेको के हो त? अब हामी के हो त? परमेश्वरको औजार हो। जस्तो मण्डलीले मानिसहरूलाई अनुग्रहमा बढाउनका लागि परमेश्वरको माध्यम बन्ने दायित्व निर्वाह गर्नुपर्ने हो। विश्वासीहरू समुदायमा परिपक्व, पवित्र, विश्वासयोग्य र आत्मिक भयो भने मानिसहरूको आत्मिक वृद्धिको लागि परमेश्वरको औजार हुन सक्छन्। प्रियजनहरू हो, तपाईहरूले अहिले खेतमा काम गर्दै हुनुहुन्छ होला, कतिजना स्कुलमा पढ्नुहुन्छ होला। तपाईँको स्कुलमा पढ्ने मान्छेसँग हातमा कलम छ, त्यो हातमा भएको कलममा चाहिँ के भनेदेखि निप पनि छैन अथवा लेख्दैन, बिग्रिएको छ, फुटेको छ, भाँचिएको छ, नलेख्ने छ भने के तपाईँ त्यसलाई प्रयोग गर्नुहुन्छ? गर्नुहुन्न। ओके, अब त्यस्तै गरिकन के भनेदेखि तपाईँ खेतमा काम गर्नेहरू, खेतमा काम गर्दा तपाईँको कोदाली छ अथवा कुटे छ, त्यो कुटे चाहिँ के भने भाँचिएको छ, भाँचिन लागेको छ, अनि खिया परेको छ, बिँड पनि छैन भने त्यसलाई तपाईँले प्रयोग गर्नुहुन्छ? गर्नुहुन्न। कस्तोलाई प्रयोग गर्नुहुन्छ त? त्यो पनि छ, अर्को अलि राम्रो पनि छ भने कसलाई प्रयोग गर्नुहुन्छ? राम्रो नै उचालेर लिएर गएर प्रयोग गर्नुहुन्छ, होइन र? हो, त्यस्तै गरिकन परमेश्वरले पनि त्यो व्यक्तिलाई प्रयोग गर्नुहुन्छ जो व्यक्ति विश्वासी छ, परिपक्व छ, पवित्रतामा बढ्दै गरेको छ, विश्वासयोग्य छ, आत्मिक छ। प्रियजनहरू, त्यो चाहिँ मान्छे के हो त? परमेश्वरको लागि प्रयोग योग्य हुन्छ। त्यो चाहिँ मान्छे के हो त भन्दा परमेश्वरको औजार हुन्छ, आत्मिक औजार हुन्छ। प्रियजनहरू, त्यो आत्मिक औजारलाई परमेश्वरले के गर्नुहुन्छ? अरू आत्मिक औजारहरूलाई मर्मत गर्नको लागि प्रयोग गर्नुहुन्छ मिस्त्रीको रूपमा।
अब तपाईँ तपाईँको चर्चको मिस्त्री हो, अथवा चाहिँ के भने चर्चको मिस्त्री को त भन्दाखेरि चर्चको मिस्त्री त अगुवा हो, चर्चको मिस्त्री त पास्टर हो। उसले के गर्नुपर्छ त भन्दा आफू चाहिँ नयाँ हुनु पर्यो दिनका दिन प्रार्थनाद्वारा, पश्चातापद्वारा, वचन अध्ययनद्वारा, अनि त्यस्तै आत्मत्यागद्वारा, भक्तिद्वारा अनि विश्वासयोग्यताद्वारा ऊ चाहिँ आफू के हुनु पर्यो, तम तयार हुनु पर्यो, नयाँ हुनु पर्यो, ताकि उसले पुरानोहरूलाई मर्मत गर्न सकोस् प्रियजनहरू। अनि त्यो मर्मत गर्नको लागि परमेश्वरले के गर्नुभएको छ त भन्दा उसलाई प्रयोग गर्नुभएको छ। तपाईँलाई पनि प्रयोग गर्न खोजिरहनु भएको छ परमेश्वरले, कतिपय मानिसलाई प्रयोग गरिरहनु भएको छ प्रियजनहरू। यो चाहिँ के हो त भन्दा तपाईँलाई पहिला परमेश्वरले प्रयोग गर्नुभएको थिएन, अहिले प्रयोग गर्नुभएको छ। कतिलाई वचनमा प्रयोग गर्नुभएको छ, कतिलाई तपाईँ बिहान, अहिले त अलि अँध्यारै हुन्छ, जाडो जाडो पनि हुन्छ, जुरुक्क उठेर जुममा जोइन हुनुहुन्छ, यहाँ चाहिँ सङ्गति गर्नुपर्छ, सङ्गति छोड्नु हुँदैन भनेर तपाईँलाई कतिलाई लाग्छ। त्यो वृद्धि होइन, त्यो वृद्धि भइसक्यो तपाईँको। अब तपाईँ त्यसबाट अरूलाई त्यो सुवासना छर्न मात्रै बाँकी छ। कतिजनाले भन्नुहुन्छ आज म त बिर्सेछु हो। बिर्सेछु भन्नुको मतलब के हो? तपाईँमा अहिले खियाइ परिरहेको छ तथा वृद्धि, तपाईँको वृद्धि भएको छैन, तपाईँलाई मर्मतको जरुरी छ। त्यसकारण हो त्यस्तो व्यक्तिहरू बिर्सेछु हो, सङ्गति पो हुन्छ भने ए हो त नि हो बिर्सेछु भनेपछि के हो त भन्दा मर्मत भएको छैन प्रियजन, नयाँ भएको छैन। त्यस्तोलाई मर्मत गर्नुपर्दछ। अब त्यसको मतलब काउन्सिलिङ गर्नुपर्दछ। त्यसको मतलब मर्मत भनेको कुट्ने होइन नि फेरि, अब मर्मत भनेको चाहिँ सरसल्लाह दिनुपर्छ, उत्साह दिनुपर्दछ, ताकि उसले के गर्न सकोस् त भन्दा परमेश्वरलाई समय पहिलो प्राथमिकता दिन सकोस्। हो त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले औजारको रूपमा प्रयोग गर्नुहुन्छ। परमेश्वरका जनहरू पवित्रता र आत्मा दिने प्रेममा बनाइएका हुनाले उनीहरू सँगै बढ्दै जाँदा तिनीहरूले अनुशासन, व्यवस्थापन गर्ने र चेलाहरूलाई प्रोत्साहन गर्ने क्षमतामा सुधार गर्नुपर्दछ। अर्थात् परमेश्वरले मानिसहरूलाई के भन्नुभएको छ त भन्दाखेरि तिमी पवित्र हौ किनभने म पवित्र छु। परमेश्वरले भन्नुभएको छ हैन, आत्मा दिने यानि कि के भनिएको छ त रोमीको पुस्तकको 12:1-2 भनिएको छ, के छ त भन्दा जीवित बलि, तिमीले म आफ्नो जीवनमा चाहिँ के गर भन्दा जीवित बलिको रूपमा मलाई चढाऊ। अर्थात् चाहिँ के नगर त भन्दाखेरि सांसारिक ढाँचामा नचल, मेरो ढाँचामा चल, तिमीहरू मसँग आऊ नजिकै। अनि त्यस्तै मर्कुसको 3:13 के भन्छ, एकदम मलाई चाहिँ एकदम मनपर्ने पद हो यो, म जहाँ पनि भनिरहन्छु, एकदम मलाई मन छोएको पद हो। अनि मर्कुस 3:13 के भन्छ त भन्दा प्रभु येशूले चेलाहरूलाई बोलाउनु भयो। के गर्न बोलाउनु भयो? आफूसँग रहन बोलाउनु भयो। अनि किन बोलाउनु भयो? अरूलाई प्रचार गर्न पठाउनलाई बोलाउनु भयो। अनि किन बोलाउनु भयो? भूतहरू धपाउनलाई अधिकार दिन बोलाउनु भयो। यहाँ त हामीलाई सशक्तिकरण गरिएको छ नि त प्रियजनहरू हो। त्यसकारण परमेश्वरले यस्तो व्यक्तिलाई चलाउनुहुन्छ जो व्यक्ति पवित्रतामा वृद्धि हुँदैछ, जो व्यक्ति आत्मामा वृद्धि हुँदैछ, जो व्यक्ति आत्मत्यागमा वृद्धि हुँदैछ, जो व्यक्ति परमेश्वरको प्रेममा वृद्धि हुँदैछ, जो व्यक्ति के भन्छ विश्वासयोग्यतामा वृद्धि हुँदैछ, अर्थात् जो व्यक्ति चर्चको एउटा असल चेलाको रूपमा के हुँदैछ त भन्दा वृद्धि हुँदैछ। प्रियजनहरू, यसरी चर्चलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि वृद्धि गरेर चर्च स्वस्थ बनाउनको लागि के हुन्छ त भन्दाखेरि चर्च स्वस्थ बनाउनको लागि चेलाहरू हुनुपर्छ। चेला बिना हुँदैन, संख्या मात्रै भएर हुँदैन, चेला नै हुनुपर्छ। ती चेलाहरू चाहिँ आत्मत्याग गर्न सक्ने, प्रथम प्राथमिकता परमेश्वरलाई दिन सक्ने, विश्वासयोग्य, परिपक्व, पवित्र अनि आत्मिक यस्तो किसिमको व्यक्ति हुनैपर्छ प्रियजनहरू। त्यस्ता मानिसहरूलाई वृद्धि गर्ने तपाईँको चर्चको काम हो, जिम्मेवारी हो। त्यो जिम्मेवारी सबैलाई दिनुभएको छ। त्यो काम गर्यो भने के हुन्छ त भन्दा चर्च स्वस्थ हुन्छ। चर्च स्वस्थ भएपछि के हुन्छ त भन्दाखेरि चर्चमा समस्या आउँदैन, चर्च एउटा परमेश्वरको दुलहीको रूपमा अगाडि बढ्न सक्दछ प्रियजनहरू। त्यसकारणले आजको शिक्षाबाट हामीले के पाएका छौँ त भन्दा साँच्चै नै परमेश्वरमा हामी परमेश्वरको चर्चलाई स्वस्थ बनाउनको लागि जिम्मेवारी हामीलाई नै परमेश्वरले दिनुभएको छ। परमेश्वरको चर्चलाई, मण्डलीलाई स्वस्थ बनाउन कसलाई जिम्मेवारी दिनुभएको छ? हामीलाई नै जिम्मेवारी दिनुभएको छ। त्यसकारण हामी त्यो जिम्मेवारीलाई वहन गर्नुपर्छ प्रियजनहरू हो। त्यो जिम्मेवारीलाई हामीले मान्नुपर्छ प्रियजनहरू हो, किनभने अर्को कुनै पनि अप्सनै छैन, अर्को कुनै बाटो नै छैन, अर्को कुनै उपाय नै छैन। तपाईँ हामी वचन सुन्छौँ सुन्छौँ त्यसै बिर्सी पठाउँछौँ, त्यो हुँदै होइन प्रियजनहरू हो। त्यो त एकदमै अभ्यास गर्नुपर्छ, हामी एकदमै पवित्रतामा वृद्धि हुनुपर्दछ, अनि मात्रै हाम्रो चर्च चाहिँ के हुन्छ भने स्वस्थ हुन्छ। स्वस्थ चर्चलाई मात्रै परमेश्वरले स्वस्थ दुलैको रूपमा ग्रहण गर्नुहुनेछ। त्यसकारणले हामीले असाध्यै होसियार भएर प्रियजनहरू, अहिलेसम्म हामीले चर्च स्वस्थ बनाउनको लागि कति धेरै आइडियाहरू भनेका छौँ, ती सबै आइडियाहरू हामीले गर्नु नै पर्छ। हामीले भ्याइन, थिइन, सुनिन भनेर भन्ने कुनै पनि कुनै बहाना नै हुँदैन परमेश्वरको राज्य विस्तारमा। त्यसकारण हामीले त्यो गर्नुपर्छ, हामीले गर्नेछौँ। आशा छ तपाईँहरूले गर्नुहुनेछ। हुन्छ, आजको क्लास यानि कि वचन यहीँसम्म राख्दछु। परमेश्वरले सबैलाई आशिष र अनुग्रह गर्नुभएको होस्। हुन्छ, सबैलाई जय मसीह, गॉड ब्लेस you. हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु। तपाईँ परमेश्वरमा आज जुन प्रकारको प्रभु हामी छलफल चर्चाहरू गरेका छौँ, यो अनुसारको व्यक्ति आज हामी हरेकलाई बनाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। जतिजनाले हामीले सुनेका छौँ प्रभु, फेसबुकबाट, युट्युबबाट, जुमबाट जतिजनाले सुनेका छौँ, यो एकदम सिरियस कुरा हो भनेर प्रभु यो कुरा धेरैलाई सिकाउने, धेरैलाई सेयर गर्ने प्रभु हामीलाई बनाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। हामीलाई प्रभु तपाईँ परमेश्वरले वृद्धि भएको चेला बनाउनुहोस् प्रभु। ड्रागन फ्रुटको त्यो पिलार जस्तो होइन, तर ड्रागन फ्रुट त्यो बढेर झुकेर नम्र भएर फल फलाएको जस्तो हामीलाई फलवन्त बनाउनुहोस् प्रभु, ताकि हाम्रो चर्च स्वस्थ हुन सकेको होस्, ताकि हाम्रो चर्च स्वस्थ भएको कारणले तपाईसँग नै ओ प्रभु अन्त्यका दिनमा आउन सकेको होस् भनी हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष ग्रहण गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेकाहरूको परिवारसँग, अस्पतालमा दुःख पाइरहेकाहरूको परिवार र बिरामीहरूसँग र हामी र हामीहरूको परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। हुन्छ, सबैलाई जय मसीह। God bless you.